गुन्द्रुकमा घाम पनि लाग्दैन, अब माथि चढौँ भने नि सक्दैन, यहीँबाट अब पल्टाउनु पर्यो। एकछिन भए पनि घाम आउँछ होला। हिजो निकालेको गुन्द्रुक कहिले पो सुक्ने होला। अब बुवाले पनि बिहा गरेर दिने कुरा गर्नुहुन्छ। अब उहाँसँग नि अलिअलि कुरा त भएकै हो। अब बुवालाई छोडेर नि जानु नसक्ने, उहाँलाई पनि छोड्न नसक्ने, के आइलाग्यो मलाई त, के गर्ने गर्ने। अब उहाँलाई हुन्छ म आउँछु नि त भनेर भनौँ भने नि अब बुवा एक्लै हुन्छ यहाँ, बुढो हुनुभयो, कोही पनि हुनुहुन्न। खै यो पनि पल्टेला जस्तो छ, के गर्ने गर्ने।
के गर्दै हो?
यहाँ गुन्द्रुक सुकाइरहेको छु, हिजो निकालेको घामै नलागेर यहाँ।
भन्नु।
यसो
ए, कुरा गरौँ कि भनेर आएको, फेरि बुवा हुनुहुन्छ कि?
बुवा भए पनि भित्र हुनुहुन्छ, आउनु न यतै बसेर कुरा गरौँ,
हो, यहाँ अप्ठ्यारो रहेछ, फेरि म आउँछु।
बिस्तारै आउनु न। घामै नलागेको भन्ने हेर्नु न, यी हिजो निकालेको
ए, यत्रो गुन्द्रुक रहेछ नि त यो।
गुन्द्रुक त हो नि। अनि कताबाट घरैबाट आउनु भयो र?
अब आफ्नो त त्यही हो, अब बस्ने ठाउँ यो परिवारमा कोही छैन, थाहा छैन तिमीलाई। अब कुराकानी के भयो त साँच्ची, तिमीले के विचार गर्यौ?
अब विचार त मैले त के गर्नु, अब बुवालाई नै सोध्नुपर्छ। यहाँ पनि बुवा बुढो हुनुभयो, बुवा एक्लै हुनुहुन्छ। हामी नै त्यसरी गइसकेपछि फेरि बुवा एक्लै भएपछि के गर्ने के नगर्ने मेरो दिमागले कामै दिएको छैन, के सोचौँ।
अब परिवारसँग कुरा गर होइन, तिमीसँग पहिला नै सल्लाह गरिसक्यो हो। अब भविष्य जसरी पनि तिमीले कोही न कोहीसँग बिहे गर्नै पर्छ। अब मलाई नि तिमी साह्रै मन परेको, तिमीलाई नि म मन परेको होइन।
अब मन परेको नपरेको कुरा त अब त्यही,
भोलि अर्कैले बिहे गरेर पठाइदिन्छ अनि रोएर बस्नुभन्दा अहिले नै केही न केही गरिहाल्नुपर्छ कि
अब विचार त मैले नि त्यस्तै गरेको त हो नि। अब यहाँ बुवा चाहिँ अब एक्लै हुनुहुन्छ भएर मात्रै हो। अब एकचोटि अब बुवालाई सोधी हेर्ने कि बुवा बुढो हुनु भइसक्यो न, फेरि बुवालाई सोद्धाखेरि बुवाले हुँदैन भन्नुहुन्छ कि, त्यही भएर मलाई एकदम पिर लागिरहेछ, डर लागिरहेछ क्या।
होइन। आँट गर्नुपर्छ, सधैँ डराएर कहाँ हुन्छ, यत्रो समय भइसक्यो, मेरो पनि जिन्दगी एक्लो कोही छैन, तिमीलाई थाहा छैन। अब आफ्नो परिवार बनाएर राम्रो जिन्दगी जिउला भन्ने सपना देखेको छु। अब
मैले नि त्यही भन्न खोजेको त हो नि, सोच त मेरो नि त्यही हो। अब एकचोटि बुवासँग कुरा गर्नु पर्ला कि जस्तो लागेको, अब फेरि डर लागिरहेछ। न अब बुवाले त भन्दै हुनुहुन्छ अब तिम्रो अब बिहा गर्ने उमेर भइसक्यो छोरी, म पनि धेरै बुढो भइसक्यो, अब तिम्रो बिहे गरिदिन पाए मलाई आनन्द हुन्छ कि ढुक्क हुन्थ्यो छोरी चाहिँ भन्दै हुनुहुन्थ्यो। तर मैले चाहिँ अब मेरो केटा छ बुवा भनेर मैले पनि भन्न नसक्ने। अब बुवाले पनि अब कसलाई सोच्नु भएको हो कि न कसै कसै बुवाको मनमा जाने कोही भएर त्यसो भन्नुभएको हो कि, केही बुझ्न सकेको छैन।
खै अब भविष्य हेर, विचार गर है, फेरि भोलि छुट्टिनु पर्दाखेरि कति नराम्रो, कति मन दुख्छ होइन।
मन त के दुखेको के नदुखेको भन्नु। अब मैले पहिल्यैदेखि एउटा कुरा गर्न खोजेको हजुरसँग गर्नै सकेन।
के कुरा भन न, किन सबै कुरा प्रष्ट गर्नु पायो भने अब भोलि गएर तिमीलाई नि सजिलो, मलाई नि सजिलो होइन।
के कुरा हुनु नि अब, के कुरा हुनु नि अब, यहाँ पनि बुवा एक्लै हुनुहुन्छ, अब सानैमा आमा बितेर जानुभयो। अब हामी नै त्यसरी गयो भन्दा बुवा एक्लै हुन्छ, बरु हजुरले मान्नुहुन्छ भने यतै बिहा गरेर यतै बस्नुहुन्छ कि भन्ने सोच आइरहेको मलाई, मैले भन्नै नसकेको क्या।
अब मलाई एक हिसाबले ठिकै लाग्यो, किनभने मेरो नि परिवारमा तिमीलाई थाहा छैन कोही पनि छैनन् होइन।
एक्लो जिन्दगी बाँचियो, अब सानो बेला टुहुरो भइयो। अनि अब जे जसो छ दुःख सुख गरेर कहिले अब ज्यामी काम गर्न जान्छु म, कहिले अब के बोक्न जान्छु, कहिले अब के हुन्छ होइन। अब यस्तै गरी नै जिन्दगी गुजारा गरिरहेको छु। अब तिमीले भनेको कुरा मलाई चाहिँ राम्रो लाग्यो, किनभने मेरो परिवार थिएन। अब तिमीसँग बिहे गरेपछि अब तिम्रो बुवा आमाले नि हेर्न पाएपछि मलाई नि राम्रो हुन्छ, एउटा परिवार बन्यो मेरो लागि।
आमा त कहाँ हुनुहुन्छ र अब तपाईँलाई थाहा छैन र? आमा सानैमा आमा बित्नु भइसक्यो, आमा छैन, बुवा मात्रै हुनुहुन्छ।
ए बा हुनुहुन्छ, ठिक छ नि त। बालाई म आफ्नै बा सरह गरेर बसौँला, उहाँले नि आफ्नै अब छोरा मानिदिनुहुन्छ, ज्वाइँ मानिदिनुहुन्छ, छोरा जस्तै गरिदिनु भयो भने झन् राम्रो परिवार भइहाल्यो नि त हाम्रो लागि।
बुवा त अब खुसी हुनुहुन्छ नि, अब खुसी, अब मेरो बिहे गरिदिन पाएँ, म खुसी भएको हेर्न पाएँ, म खुसी हुन्छु छोरी भन्नुहुन्छ नि। अब त्यही हो, अब बिहे गरिसकेपछि यतै बस्नुपर्छ, बुवालाई स्याहारसुसार गरेर दुवैजना यता बसौँला, तिनै अब बुवालाई हेरेर यता बसौँला, दुःख सुख गरेर खाउँला, त्यही हो। अब मैले
बासँग कुरा गरिसक्यो सबै कुरा
बुवासँग गरेकै छैन, मैले सोच चाहिँ मैले चाहिँ त्यही सोच गरेर अनि एक दिन भन्नु पर्ला भनेर सोचेको, अब भन्नै नसक्ने भएको के तपाईँसँग चाहिँ।
हुन्छ नि त। बासँग कुरा गरेर बाले हुन्छ भन्नुभयो नि, म तिम्रो लागि जे पनि गर्न तयार थिएँ, अझै पनि तयार छु होइन।
अब भोलि पर्सि फेरि
हुन्छ, मेरो लागि झन् बस्ने ठाउँ पनि हुन्छ, अनि अब परिवार पनि हुने भयो। मैले त श्रीमती मात्र होइन, बा पनि पाउने भएँ होइन। अब मेरो लागि झन् खुसीको कुरा हो।
त्यो त हो, फेरि भोलि पर्सि तिमी यस्तो गरिबको छोरी यस्तो यसरी बस्नुपर्ने भन्न चाहिँ पाउँदिनँ। त्यही हो, त्यसो भएपछि भइहाल्यो नि खुसी। अब
त्यो त म भन्दै भन्दिनँ नि, आफूले माया गरेर मान्छेलाई कहाँ त्यसरी दुःख दिन्छु म।
अनि अब म बुवासँग एकचोटि कुरा गर्छु, कुरा गरेर अब एकचोटि फेरि भेटौँला। अनि भेटेको बेलामा अब बुवाले के भन्नुहुन्छ त्यस्तै गरौँला नि त नि है, कि बस्नु खाना खाएर जानु।
खाना खान मन छैन मलाई, काम छ देखेको छु अहिले काममा त्यहाँ साउले यहाँ यसरी बसिरहेको देख्यो भने फेरि मलाई गाली गर्छ है। हुन्छ, कुरा गर तिमी परिवारसँग, म त सधैँ नै तयार छु होइन। अहिले म काममा लाग्छु नि त है।
ल ल हुन्छ त्यसो भए। अब फेरि एकचोटि
अब तिमीलाई देखेर हो एकछिन म यहाँ आएको, अब कुरा गर्नु पाएपछि कस्तो आनन्द आयो।
नभए त यो मिठो अमिलो गुन्द्रुकको अचार बनाउँछु भन्न खोजेको मैले। अब
ल बनाउन बनाऊ, कुरा गर। ल म जान्छु है, साउले देखे जस्तो लागेको छ, अब के भन्ने हो कि, अप्ठ्यारो छ बाटो नि, यस्तोमा आएको छु म।
हुन्छ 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 हुन्छ, बिस्तारै जानु, बिस्तारै जानु है, लड्नु होला।
ल।
अब के गर्नु, कुरा त राख्यौँ न, बुवाले मान्नुहुन्न कि त्यस्तोसँग किन बिहा गरेर जानु लाग्यो भन्नुहुन्छ कि न, हुन्छ छोरी हुन्छ ठिकै छ यसरी बस्नुभयो भने भनेर खुसी हुन्छ कि। बुवालाई अब एकचोटि कुरा गर्नु पर्ला, अलिकति अचार बनाउँछु बुवालाई, अचार बनाएर अनि खाना खुवाएर अनि एकछिन यसो गर्नु पर्ला। यति भए पुग्छ बाउ छोरीलाई, अहिले फेरि आएर पल्टाउनु पर्ला। मान्छे त अब अहिले भन्दा चाहिँ ठिकै कुरा गर्नु भएको छ, फेरि पछि के हुने हो कि त्यो पनि डर लागेछ। बुवालाई पनि भोक लाग्नुभयो होला, बनाएर खुवाउनु पर्यो। अचार बनाउनु पर्यो। बुवा पनि कता हुनुहुन्छ? बुवा, ए बुवा,
है है।
कता हुनुहुन्छ? बाहिर आउनु न, घाममा यसो बसेर कुरा गरौँ, आउनु।
गुन्द्रुक।
गुन्द्रुकको अचार बनाउँछु अनि
ऊ त मुढाले न एउटा।
आया।
गुन्द्रुक अमिलो भएछ।
अमिलो भएछ, घामै नलाग्ने त्यहाँ।
आजै निकालिस् कि हिजै निकालेको?
हिजो निकालेको अनि त्यहाँ पल्टाउन गएको थियो, अनि अलिकति अचार बनाएर खाऊँ कस्तो हुँदो रहेछ भनेर। बनाऊँ कि नबनाऊँ?
लु काट्न त, लु काट, म पक्रिदिन्छु।
भोक लाग्नुभयो होला।
भोक लाग्नु भन्दा पनि त्यहाँ पर पल्लो गाउँमा अलिकति युरियाहरू भनेको थियो, लिन जाउँ भनेको थिएँ, खाना पकाइसकेको छैनस्?
पकाएको छैन बुवा, पकाएको छैन। म त्यो गुन्द्रुक पल्टाएर अनि भर्खर अब बनाउँछु भनेर आएको नि। यो पनि के लाग्दै लाग्दैन हो बुवा, छ्या।
अब तेरो पनि आज भन्दै भोलि भन्दै उमेर पनि पुग्दै आयो छोरी, दुनियाँले कुरा काट्ने बाटो हुन्छ। अब तँ घरै छोडेर जान्न म भनेर भन्छेस्। म बुढो मान्छेलाई पनि अब तनाव टेन्सनै छ नि तेरो तँप्रति त। बिहा गरेर दिन पाए राम्रोसँगले यसो गरेर खान्थिस् भन्ने मेरो सास हुँदैखेरि तँलाई यो घरबाट अनुहार पठाउन पाए मेरो पनि परान राम्रोसँगले जान्थ्यो, स्वर्गमा बास पाउँथेँ भन्ने मेरो भनाइ नि।
बुवा मलाई बिहेको कुरा नगर्नु न, तपाईँ यस्तो बुढा हुनु भइसक्यो अनि म नि बिहे गरेर गइसकेपछि यो घरमा हजुरलाई सेवा गर्ने मान्छे को हुन्छ, आफै सोच्नु त।
त्यो त मेरो लागि मात्रै भयो छोरी, तेरो पनि त इच्छा आकाङ्क्षाहरू कति छन् होला नि त। सधैँभरि मेरो मात्रै स्याहार गरेर बस्न पनि त तँलाई अब सुहाउँदैन। के गर्छस् त, अभागी रहेछस् छोरी।
हामी जस्तो
अब तँ 7 महिनाको हुँदाखेरि आमा बितेर गई, कति कति दुःख पाएँ, कति अब कसैको घरमा पनि जानु हुँदैन थियो, राँडो भएर बाँच्न पनि गाह्रै हुँदो रहेछ, कसैको घरमा जान पनि नहुने, ऊ फल्ना आयो है भन्थे पहिले पहिले उमेरमा। अहिले पो बुढो भएँ, त्यति कसैले त्यति वास्ता गर्दैनन्। राँडो बाउ भएर बस्नलाई धेरै गाह्रो हुँदो रहेछ, समस्या हुँदो रहेछ। कसैको घरमा एक्लो दोक्लो छोरी मान्छे घरमा जान पनि नमिल्ने। अहिले त यो उमेर भयो, अब त डाँडामाथि घाम भइसक्यो छोरी। बरु तैँले पनि अब के सोचेकी छेस्, कस्तो सोचेकी छेस्, केही छ भनेदेखि काहीँ कतै केही सोचेकी छेस् भने भन्, म खुसी छु, तेरै खुसी मेरो खुसी हो। न छोरा छन् न अरू कोही छोरी छन्। यहाँ अलिकति भएको 12-15 लाख त आउँथ्यो, त्यो पनि त तँलाई नै हुन्थ्यो। छ भने भन्, किन कुरा लुकाउँछेस्? आखिर तेरो बाउ भने पनि मै हो, दाजु भने पनि मै हो, दिदीबहिनी भने पनि मै हो। घरको कुरा अब अन्त लगेर तँलाई अब भन्न पनि मिल्दैन, अरूले समाधान गरिदिने पनि होइन नि तेरो दुःखको कुरा। भन्न अब लाजले गाजल पुग्दैन, लाजले केही हुनेवाला होइन।
अब हामी जस्तो दुःख पाएको मान्छेलाई कसले चाहिँ हेर्ला र बुवा। अब हुन त अब हजुरले के भन्नुहुन्छ त्यो खै यहीँतिरै हिँड्नु हुँदो रहेछ, उहाँको पनि कोही छैन रहेछ, घर पनि छैन रे, आमा बुवा पनि हुनुहुन्न रे भनेर अलिअलि कुरा चाहिँ भएको छ बुवा, के भन्नु।
कस्तो केटा हो, के हो, उसको शाखा सन्तान के कसो छ?
कोही छैन रे बुवा, कोही छैन रे। उहाँको पनि पहिल्यैदेखि आमा बुवा बित्नु भएको रहेछ सानैमा।
अमिलो भएछ त गुन्द्रुक त।
एकदम अमिलो रहेछ, मैले अघि चाखेको त्यहाँ। अनि उहाँले पनि मलाई मन पराउनुहुन्छ। अनि मैले चाहिँ अब मेरो बुवा एक्लै हुनुहुन्छ, म त बिहा गरेर जाँदिनँ भनेर भन्दा अब जसरी नै बिहा गर्नै परिहाल्छ, मेरो पनि कोही छैन भन्नुहुन्छ। अनि हजुरले के भन्नुहुन्छ? म त साह्रै अप्ठ्यारोमा परेको छ बुवा, भनौँ कि नभनौँ, भनौँ भने बुवाले गाली गर्नुहुन्छ कि जस्तो लाग्ने, बुवा एक्लै हुन्छ छोडेर जाँदा। अब नभनौँ भने नि उसले पनि अब बिहा गर्ने हामी नछोड्ने भन्ने कुरा गर्नुभएको छ, के गर्ने?
अनि तँलाई मनपर्छ, राम्रो छ भनेदेखि ले न त एकचोटि घरमा बोला ले। अब कसैले अब होइन त्यस्तो गर्नु हुँदैन त्यस्तो केटासँग भनेर अब कसैले भन्नेवाला कोही छैन। तँलाई मन पर्यो भनेदेखि ले, देखा मलाई पनि हेर एकचोटि। केटोको चाहिँ कोही शाखा सन्तान कोही नै रहेनछन्, एक्लै टुरो
कोही नै छैन, एक्लै टुरो रहेछ,
अर्का घरमा बसेर हुर्केको होला, अनाथै जस्तो रहेछन् नि त बिचरा।
अर्को
ले एकचोटि ले, तँलाई मनपर्छ भनेदेखि उसलाई त्यो बाबुलाई पनि राखेर कुरा गरौँ, तिमीहरू दुईजनालाई राखेर म कुरा गर्छु।
त्यस्तो रहेछ। आजै ल्याउँ त बा,
ले न ले, म के भन्छु त ले।
नभए म यति काट्छु।
एउटा कुरो के चाहिँ भनेदेखि अब तैँले त्यो कुरा पनि त गरिस् होला नि त। अब मेरो बुढा बुवा हुनुहुन्छ, म तपाईँसँग जान चाहिँ म सक्दिनँ, तपाईँलाई चाहिँ यतै ल्याएर राख्ने हो भनेदेखि घर ज्वाइँ जस्तो बस्न सक्नुहुन्छ भने ठिकै छ म गर्छु भनेर भनेपछि के भनिस् त?
मैले त्यसो भन्दाखेरि म खुसी नै छु, तिम्रो बुवा पनि मेरै बुवा हो, मैले बुढी मात्रै होइन मैले आफ्नै बुवा पनि पाउने भयो, म खुसी छु भन्नुहुन्छ। अनि एकचोटि म बुवासँग कुरा गर्छु नि भनेर भन्यौँ। अनि हुन्छ म खुसी नै छु, अब त्यसरी बुवा नै पाउने भएपछि त अब मेरो परिवार कोही छैन, घर छैन मेरो, म यसरी बसेको मान्छे, झन् मलाई घरमा बस्न पाउने भएपछि आफ्नै बुवा जस्तै ससुरा र बुवा पाएपछि म धेरै खुसी छु भन्नुहुन्छ।
लु लु लु, त्यसो भने ले एकचोटि बोलाएर लिएर आइज, के कस्तो रहेछन् म पनि यसो सोध्छु, केही कुराहरू बुझ्छु। तैँले त आज मलाई धेरै खुसीको कुरा सुनाइस् छोरी, खुसी लाग्यो मलाई। लु अब खानासाना बनाऊ, म पनि त्यो पल्लो गाउँ गएर यसो युरियाको मलहरू केही लिएर आउँछु, त्यो लसुन ससुनमा हाल्नुपर्छ।
खाना बनाउने होइन बुवा, अहिले आएर खाउँला खाना। उहाँ पनि काम गर्दै हुनुहुन्छ, बिहानदेखि एकदम नियमितै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
ए
अनि खाना अहिले आएर खाउँला, अनि पहिला म उहाँलाई बोलाउन जान्छु अहिले।
ल ल ल, लिएर आइज, बोलाएर लिएर आइज। ल भित्र लगेर राख यो पनि म।
हुन्छ बुवा, बुवा म गएर लिएर आउँछु है।
ल ल ल, जा बोलाएर लिएर आइज ल।
ल
आज धेरै खुसीको कुरा सुनाइ छोरीले, कहिले यसरी खुलेर कुरा नगर्ने मान्छे आज अचानक यस्तो कुरा सुनाइ कति खुसी लाग्यो मलाई। मेरो एउटी भएकी छोरीलाई पनि राम्रोसँगले बिहादान गरेर दिन पाएँ भनेदेखि त मरिहाले पनि म त स्वर्गमा बास पाउँथेँ। आज भन्दै भोलि भन्दै आफू पनि रोगी रोगी नै छु। के हो के हो नि मान्छेको शरीर अहिले भरे भोलि नै पनि केही भ्याट्ट केही भइहाल्यो भनेदेखि त मेरी छोरीको बिजोग हुन्छ। मेरो सास हुँदैखेरि उसलाई केही कुटुम्बको जिम्मा लगाइदिन पाएँ भनेदेखि त आनन्द हुन्थ्यो मलाई।
उसले भनेको कुरा नि ठिकै हो। परिवार नि मेरो कोही छैन, एक्लो जिन्दगी आजसम्म बाँच्दै आइयो। ठिकै हो, परिवार नि के हो भन्ने कुरा देख्न भोग्न पाउने भए मैले। अब बा पनि हुनुहुन्छ, बाको नि सेवा गर्न पाउने भए, बाको माया के हो भन्ने पनि
काम गर्दै हुनुहुन्छ हो?
बुझ्न पाउने भए। ए तिमी आएछौ, के भयो त साँच्चै कुराकानी?
कुरा त राम्रो ठिकै भयो, अलि यता आउनु, यता बसेर कुरा गर्छु।
ल ल ल भन न, म एकछिन सकाउ भनेको साहुले, अलिक काम पनि गर्नु पऱ्यो।
अहिले सकाउनु के, यता आउनु न।
ल भन ल के भयो?
मैले बुवासँग कुरा गरेँ, अनि बुवाले पनि हुन्छ अब तिम्रो खुसीको लागि म पनि खुसी हुन्छु, अब एकचोटि भेटेर कुरा गरौँ न हेरौँ न भनेर भन्नुहुन्छ कि बुवाले। त्यही भएर अनि यसो हिँडेको अनि देख्यो, अनि त्यही भएर आएको म। के गर्नुहुन्छ विचार?
हुन्छ, मेरो त म त खुसी छु। म त अघि नै सोचेर बसिरहेको, मेरो परिवार पनि नभएको मान्छे अब टुहुरो जिन्दगी जियो होइन। अब तिम्रो बुवालाई पनि म आफ्नै बा सरह नै सेवा गर्न पाउँछु, तिम्रो पनि अब सँगै बस्न पाउने भयो। हुन्छ, म त राजी नै छु, मेरो तर्फबाट त सधैँ ओके छ।
खालि टुरो भयो टुरो भयो, म टुरो भनेर मात्रै नभन्नु न घरिघरि। मैले त अब बुवालाई छोडेर जानु नसक्ने भएको कारणले पो त्यतै राख्छु त्यतै बस्छु भनेर भने। अब हामी भएपछि त अनि जहिले टुरो टुरो भन्नु हुन्छ र तपाईँले?
अब जिन्दगी यस्तै दुःख दुःखमा जियो अनि त्यस्तो लाग्छ कि अब तिमीले अब भने चाहिँ मलाई खुसी लागेको छ, एउटा आशा छ कि अब परिवार मैले पाउँछु, अब परिवार पाउने भएपछि राम्रै होला जस्तो लाग्छ है।
लु अब जाउँ न त बुवालाई अब एकचोटि बुवासँग कुरा गरौँ, देखाउँछु म। अनि हिँड्नु।
हुन्छ हुन्छ, म आउँछु। म एकछिन यो अलिकति काम सघाउनुपर्छ, साहुले यति सकाएर जा भनेको छ है, अनि म आउँछु नि त, तिमी जाँदै गर नि त है।
होइन, म यहाँ एकछिन बस्छु, अनि तपाईँ यो काम सघाउनु, अनि त्यसपछि जाउँला। लु छिटो छिटो गर्नु।
ए ल ल ल, यसो गर्नै पऱ्यो, साहुले फेरि काम गरेको देखेन भने गाली गर्छ, पैसा दिँदैन कहिले, दुःख गऱ्यो गऱ्यो पैसा पाएन भने के अर्थ भयो दिनभरि काम गरेको।
जाम के, बुवालाई भोक लाग्ने बेला भइसक्यो।
जाने र ल, यति भएपछि पुग्छ।
जाने, लु जाम छिटो,
हुन्छ ल, जाउँ, हिँड नि त।
लु जाम। बुवालाई मैले खाना नदिइकन आएको छ क्या, खाना खुवाउनु पर्यो। अनि एकछिन बसेर कुरा गरौँला, अनि त्यसपछि अनि एकछिन त हो नि, फेरि आउनुहुन्छ, आउनु न
हुन्छ, हिँड, कुरा गरौँ।
काम गर्नलाई।
यस्तो मैलो छ, होस्, केही भन्ने त होइन नि बाले मैलो देखेर
के भन्नुहुन्न, मैले सबै भनिसकेको बुवालाई। बुवा घरमा हुनुहुन्छ क्या,
केही भन्ने हो कि?
के भन्नुहुन्न कि आउनु के आउनु भनेको बुवाले के
त्यो अप्ठ्यारो लागिरहेछ मलाई त,
लाग्नुहुन्न के हो बुवा मेरो।
डर पनि लागिरहेछ। नमस्कार बुवा।
यता बस्नु न
नमस्कार है बुवा।
नमस्ते नमस्ते, भाग्यमानी हुनु।
ए
बा, उहाँ नै हो मैले भनेको।
ए ए अनि कता कहाँ बस्नुहुन्छ, के थरी हुनुहुन्छ?
मेरो थर त अब काफ्ले हो।
ए
अब टुरोले भनिहाल्यो होला सबै हजुरलाई होइन।
भने भने छोरीले भने
अनि अब कुरा उसँग मेरो पहिलादेखि नै अब चिनजान भएको, कुराकानी चाहिँ राम्रोसँग भएको थिएन।
चिना।
अब अहिले चाहिँ राम्रोसँग कुराकानी भयो। अब म नि एक्लो मान्छे, अब मन परायो हामी, उसले नि मन परायो, मैले मन पराएँ। अनि बासँग कुरा गरौँ भने आज उसले नै सबै कुरा भन्यो मलाई। अब मेरो त यो एक्लो जिन्दगी आँट पनि थिएन, अब यस्तो सानोतिनो काम गरेर जिन्दगी गुजारा गरिरहेको मान्छे होइन हजुर। अनि अब उसले मलाई आँट दिइन्, अब अगाडि बढ्नुपर्छ भनेर।
हजुर
अनि कति एक्लो जिन्दगी जिउनु, कोही आफ्नो भए हुन्थ्यो भन्ने लागिरहेको थियो पहिलादेखि नै।
ठिकै छ
अब उसलाई पाएपछि अब उसको लागि म जे जसो भए नि उसलाई पाल्न सक्छु भन्ने आँट भएको भएर उसँग कुरा गरेँ मैले।
ठिकै छ। अनि अहिले बसाइ चाहिँ कहाँ कता?
बसाइ यहाँ नजिकै छ, यहाँ तपाईँले यहाँ मलाई देख्नु नि भएको, मैले तपाईँलाई देखिरहेको हुन्छु। अब
अब एकचोटि देखेको मान्छे भोलिपल्ट फेरि म चिन्दिनँ बाबु, बुढाबुढी मान्छे, अब अरूको जस्तो ख्याल गरेर हिँडिँदैन। र अब ठिकै छ, अब तपाईँले भनेको कुरा पनि एकदम ठिकै लाग्यो, राम्रै लाग्यो। तर म के भन्छु भनेदेखि एउटा कुरो, अब यहाँ मेरो पनि अब अलिकति घडेरी छ, अनि अब यस्तै भए पनि घर छ। अब मेरो यो एक्ली छोरी, एउटी छोरी, न छोरा छन् न छोरी छन्, अरू कोही छैनन्। यसकी आमा यसलाई जन्म दिएर 7 महिनाकी भएकी थिए, ज्यान्डिस लागेर बितेर गई। अनि त्यत्तिकै यसलाई मैले अब हुर्काएर यत्तिको यत्तिका बनाएँ, अलिअलि पढालेखेको पनि छ। अनि तपाईँलाई अब मनपर्छ, राम्रो दुईजनाको एकअर्का मन मिल्छ भनेदेखि के छ त, अब ठिकै छ, म दुईवटा आँसु त म टाँसिदिन्छु, हजुरहरूलाई म गरिदिन्छु, बिहा दान गरिदिन्छु, गरी खानु राम्रोसँगले। एउटा कुरो के हुन्छ भनेदेखि अब मलाई पनि यसले के भन्छ भनेदेखि म बरु बुढो कन्ना नै भएर बस्छु बुवा, म तपाईँलाई छोडेर यस्तो उमेरमा यो हालतमा मैले छोडेर जान म सक्दिनँ। तपाईँको अब भोलि कसले दिने तपाईँलाई एक मुठी तातो पानी तताएर दिने पनि मान्छे हुँदैन। म चाहिँ अब त्यसरी तपाईँलाई म छोडेर चाहिँ म बिहा गरेर जान्न। अब कोही ज्वाइँ तपाईँको अब हुनेवाला ज्वाइँ कोही छ हुन्छ भनेदेखि बरु त्यो ज्वाइँलाई चाहिँ कुरो राखेर बरु यहीँ चाहिँ राखौँ भन्न खोज्छ यसले। अनि हजुर पनि अब त्यस्तै हुँदो रहेछ। मैले त अब ढुङ्गा खोज्दाखेरि देउतै पाएँ हजुरको लागि, नरिसाउनु। अब हजुरको पनि अब आफ्नो अब किलो गाडेर बनाएको घर थर काहीँ केही रहेनछ, आखिर एक्लै जस्तो हुँदो रहेछ अर्काकै घरमा अब यसो उसो गरेर हुर्किनु भएको रहेछ। ठिकै छ, अब तपाईँले अर्काको घरमा त्यसरी लाएर राख्नुभन्दा बरु तपाईँले अब मलाई बाउ सम्झिनु, ससुरा होइन आफ्नो जन्म दिने बाउ सम्झिनु, यही घरमा आएर बसे हुन्न, के भन्नुहुन्छ?
हुन्छ बा, हुन्छ, मलाई एकदम एकदम मलाई एकदम खुसी लागेको छ।
होइन ठिकै छ ज्वाइँ साहेब।
म त एकदम सहमत छु। हजुरलाई के गर्नुपर्छ होइन, यहीँ बस भन्नुहुन्छ भने पनि ठिक छ, म उसको लागि हजुरसँग बसेर हजुरको सेवा गरेर हजुरले पनि मलाई आफ्नै छोरा सरह अब मानेर व्यवहार गरिदिनु होला।
म त हेर्नु न अहिले यतिको उमेर भइसक्यो, 70-75 वर्ष पुगिसकेँ। अब एक त अर्को दमको रोग पनि छ, एकछिन दबाई ढिलो हुनु हुँदैन, मर्ने र बाँच्नेको अवस्था हुन्छ। खोक्न थालेपछि हुरुक्कै परानै जान्छ। ज्वाइँ साहेब अब के भन्नु, अब मैले त अब अरू के भन्नु छ र। ठिक छ, अब मन मिल्छ, राम्रो हुन्छ भनेदेखि तपाईँ पनि अब यतै आएर बस्न सक्नुहुन्छ हो, तपाईँलाई खुसी लाग्छ भनेदेखि बस्नु, के भयो त।
हुन्छ बा, हुन्छ बा, हुन्छ। टिको टालो के छ गरिदिनुहोस्, म हजुरकै सेवा गरेर बस्छु। हजुरले नि मलाई आफ्नै छोरा सरह मानिदिनु होला होइन।
हजुर,
अनि म नि उसलाई आफ्नो एकदम धेरै माया गर्छु। हजुरले अब जे होस् कुनै गुनासो गर्न पाउनुहुन्न, यति धेरै माया लाग्छ कि मलाई उसको।
म गुनासो गर्दिनँ, गुनासो गर्दिनँ म। ल जा छोरी भित्र, अब यसो चिया सिया बना न त, चिया उहाँलाई पनि दे। अब नयाँ मान्छे नयाँ आउनुभएको छ, एक त अब हाम्रो साइनो सम्बन्ध पनि अब एक किसिमले एक हिसाबले त अब साइनो सम्बन्ध पनि गाँसियो। चिया बनाएर ल्याइँदैन, चिया खाना रुच्दैन बाबु, मलाई पनि खाना खानै सक्दिनँ, खाना खायो भने सबै उल्टी हुँदा जान्छ। यही तातो पानी एक गिलास यसो तातो पानी चाहिँ खाइरहन्छु, यसो रङ चिया भए पनि दिनमा 4-5 चोटि भए पनि खाइरहन्छु। बिमारी बिमारी छु, छोरी पनि अब नकल झकल छैन, सिधा छे। अरूका समयमा उसका साथीहरू ए कहिले कहाँ जाने, कहिले कहाँ जाने, कहिले पिकनिक जाने अरे, कहिले ब्युटी पार्लरतिर जाने अरे, दुनियाँ गरेर हिँड्छन्। ऊ जाउँ भनेर यहीँ आउँछन्, कतिवटी आउँछन्, नबिना नबिना भन्दै यहाँ बोलाउन आउँछन्। तपाईँहरू जानु, म जान्न, मेरो काम छ भन्छ। सबै व्यवहारमा सिकाउनु पर्दैन, सबै जानेकी छ उसले। भात सब्जीदेखि लिएर बुढी मान्छेले गर्ने जस्तो टपरा धुनदेखि लिएर सेलरोटी पकाउने, गुन्द्रुक हालेर सुकाउँछे, सबै गरेकी जानेकी छे। अब पढेर भन्दा पनि पढेर जान्नुपर्ने रहेछ, पढेकोले गर्दा सबै उसले। ल उहाँलाई दिएन पहिले।
पहिले हजुरले न।
हजुरले पिर मान्नु पर्दैन, जे जस्तो भयो नि अब काम गरेर खाने मान्छे हो होइन।
हजुर
दुई नम्बरी काम गर्नु परेको छैन, इमान्दार भएर काम गरेको छु। साहुले पनि धेरै मन पराउँछ मलाई। अनि कामको खाँचो छैन, त्यही हो। एक्लो जिन्दगी एकदमै धेरै निराश, अब कुनै कुराको नि आश नलाग्ने, केही कुरा नि अब रमाइलो नलाग्ने होइन। अब आफ्नो मान्छे भयो भने, अब आफ्नो परिवार भयो भने जिन्दगी केही राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अरूको पनि देख्छु म, परिवारसँग रमाइरहेको देख्छु, अरू मान्छेहरू खुसी भएको देख्छु। आफू एक्लो हुँदाखेरि बडो खल्लो जस्तो भएको थियो जिन्दगी। अब मलाई खुसी लागेको छ बा, हजुरलाई म आफ्नै बा मान्छु आजबाट।
हजुरले त अब एक्लै छु भनेर नसोच्नु, हजुरको लागि त अब हामी भयौँ नि त, हामी भयौँ। अब जे जस्तो भए पनि अब नातो सम्बन्ध हाम्रो गाँसिएको छ, गाँसियो भनौँ न। अब त्यसको लागि टेन्सन नलिनु। कि तँलाई के लाग्छ, कस्तो लाग्छ? यत्रो हामीमा बोलेर कुरा गरेको छौँ, एक छ त बोल्दिनस्।
म त हजुरले जे भन्नुहुन्छ त्यही मान्छु बुवा। अब उहाँसँग त मेरो कुराकानी भएकै हो, हजुरलाई मैले भन्न नसकेको मात्रै थिएँ। अब हजुरले जे भन्नुहुन्छ त्यो विचार गरेको छु मैले। अब उहाँले चाहिँ अब यहीँ बस्ने चाहिँ मान्नु पऱ्यो, त्यति हो।
मानिसक्नुभयो, उहाँले मानिसक्नुभयो, भनिसक्नुभयो। अर्का घरमा लगेर भित्राउनु भन्दाखेरि अब आफ्नै घर हो, आफ्नै घर हो, उहाँले पनि आफ्नो सम्झिनु पर्यो। सदा दिनको लागि यही घरमा जिउने, यही घरमा मर्ने। म त अब के, अब भोलि भित्रका केही भयो भनेदेखि उहाँ ज्वाइँकै हो, तेरै त हो नि, अरू को कसको छ र? अरू कोही छैनन्, न तेरा दिदीबहिनी छन्, न अरू कोही दाजुभाइ छन्।
हुन्छ बुवा, अब म त त्यही हो कुरा, अब सधैँभरि बुवाको काखमा बस्न पाए त खुसी भएर बस्छु, जति दुःख भए पनि सुखै मानेर बस्छु। अब उहाँले नि काम गर्नुहुन्छ, अब अलिअलि त मैले नि अब काम गर्छु। जति पढाइ भए पनि अब ठुलो काम गरेर खान नसके पनि, ठुलो काम नपाए पनि सानोतिनो यसो गरौँला।
उहाँले नपढे पनि त अब तैँले त पढेकी छेस् त, 8-10 क्लास भए पनि पढेकी छेस्। उहाँ नपढे पनि तैँले पढेको त र उहाँले पढेको एउटै हो, उहाँले पढे जत्तिकै हो।
त्यही त, उहाँ अब बाहिर काममा जानुहुन्छ, अनि म अब बुवाकै काखमा बसेर यता अब पहिला अब आफ्नो घरमा जे गरेको त्यही गरेर खाउँला। अनि त्योभन्दा म के भन्नु।
ल म के सम्झौँ बा, अब कुरा सबै कुरा भयो नि है।
अहिले काममै हुनुहुन्थ्यो होला, यसले बोलाएर ल्याइ।
अहिले साहुले फेरि त्यहाँ मान्छे कहाँ गयो भनेर खोज्न आउला, फेरि साहुले मलाई बस्न पनि दिएको छ क्या त्यहाँ, मलाई भाडा तिर्नु पर्दैन।
ल ल त ल ल हस्, अहिले जानु। हजुर हजुर
उसले अब इमान्दार भनेर माया गरेको छ।
हजुर,
अब मैले अब यताबाट हुन्छ भन्नुहुन्छ भने म अब सामानहरू पनि उताबाट कोठाको सामान यता सार्दा हुन्छ।
हुन्छ, ल ल ल, हुन्छ हुन्छ, ल त अहिले अब काममा हुनुहुँदो रहेछ, जानु होला। अब गर्नै पर्यो नि त, अब पैसाको लागि गर्नै पर्छ काम, जता भए पनि जे भए पनि गर्नै पर्यो।
ल त बा, ल म लाग्छु नि त है।
ल त ल ल ल हस् ल।
हुन्छ, बिस्तारै जानु।
केटो त राम्रै इमान्दारी नै सिधा रहेछन्, इमान्दारी नै लाग्यो छोरी मलाई। तैँले त झन् अगाडि मैले अहिले देख्दाखेरि त मलाई त्यति इमान्दारी त्यति सिधा लाग्यो, तैँले झन् अब बोलीचाली गरेको त झन्डै 6 महिना जति भइसकेको रहेछ, ठिकै इमान्दारी नै रहेछन्। अब सिधा रहेछन् केटो, जे होस् अहिलेको जमानामा यस्तो सिधा केटो कहाँ पाइन्छ त। अब अनार जस्तो मान्छे रहेछन्, कसैले अब अरूले नि कसैले हुर्काएर यत्रो पारिदिएको रहेछ। पढाइ लेखा त अब आफ्नो बाबुआमा भएको भए पो पढाइ लेखा यस्तो यस्तो गरेर गर्थे, बिचरा उसको ज्यान बचाएर यत्रो भयो, त्यही ठुलो कुरो भयो। तेरो भाग्यमा लेखेको अब यस्तै छ त छोरी, तैँले पढेकै छेस् भइगयो नि त, सिधा इमान्दारी रहेछन् केटो, जे भने पनि जसो भने पनि तैँले मान्ने रहेछन्। ठिकै छ, अब भोलि बोलाउँला, भोलि बोलाएर म तिमीहरूलाई राखेँ, दुईजनालाई राखेर म दुईवटा आँसु त यसो टाँसिदिने काम गर्छु, अनि त्यहाँदेखि यतै बसौँला, यतै राखौँला।
हुन्छ बुवा,
त्यति भएदेखि अब तँ पनि खुसी, म पनि खुसी।
म त खुसी नै खुसी भयो नि बा। अब त आफ्नो बुवालाई छोडेर जाँदा
तैँले यो घर छोडेर जानु पनि परेन पराई घरमा।
त्यही भएर म खुसी भएको छु। अब खाना बनाउँछु बुवा, एकछिन
अहिलेको उसमा त्यसरी घर ज्वाइँ बस्ने केटा पनि त कहाँ पाइन्छ र। तर हामीलाई त अब भाग्यले घुमाएर जुराएर ल्याएको हो। लु लु जा जा जा,
म खाना बनाउँछु है बुवा, भोक लाग्यो। अब
म पनि एकछिन त्यहाँ पारी त्यहाँ यसो मलसल केही छ कि मैले कुरा गरिरहेको थिएँ, लिएर आउँछु।
खाना खाएर जानु न बुवा, भोक।
म खाना खान आइपुग्छु, खाना बनाउँदै गर त।
ल हुन्छ, छिटो आउनु है।
भरिसक्दो ती ज्वाइँ हुनेवाला ज्वाइँलाई पनि खाना खान चाहिँ यतै आउनु भनेको भए पनि हुन्थ्यो बिचरा।
अलि अप्ठ्यारो भयो नि त बुवा अब। ल बुवा, अलि छिटै आउनु है।
ल ल ल ल ल, खाना बनाउँदै गर, म चाँडै फर्किहाल्छु, लिएर आउँछु म। किन अँध्यारोमा लगाएर बसेको? झन् खुसी हो नि छोरी भनेको त झन् अँधेरो भएर बसेकी छ त। तेरो घर छोडेर जानुपर्ने हो र? आइज लु। ज्वाइँ चाहिँ अब आउँदै हुनुहुँदो होला, तिमीहरूलाई यसो दुईजनालाई यसो राखेर यसो विधि चाहिँ फुकाइदिन्छु म। आइज आइज बाहिर आइज।
नमस्कार बा।
ए आइपुग्नु भयो, नमस्ते।
के छ, टिको टालो सबै तयारी गरेर बस्नु भएको रहेछ। ल
यसो बस्नु।
हस्।
छोरी, ए छोरी, यहाँ आइज न बाहिर हेर, यहाँ ज्वाइँ आइपुग्नु भयो।
कता बस्ने, यता बस्छ कि उता बस्नु?
हुन्छ त्यो ल, त्यो एउटा कुर्सी कता छ, अर्को कुर्सी लिएर आएर आइज न, बस। अब यसो विधि मात्रै गरेको चाहिँ अब 10 दुनियाँलाई बोलाएर पनि के रमिता गर्नु छ र। अब कता हो यहाँ भोज भतेर लगाएको छैन, केही छैन, अनि त दुनियाँ उतो किन गरिरहनु भनेर काहीँ कसैलाई पनि बोलाइन। आफन्त पनि अब खासै लामो लहरो सन्तान छैनन्, हजुरको पनि त्यस्तै, मेरो पनि त्यस्तै।
अनि केही छैन, यो खर्च अनावश्यक गर्नुभन्दा अब मन मिलिहालेछ। अब सबैजना खुसी भयो, सबैजनालाई अब राजी छन् भने यसरी नै ठिक छ, मलाई यसरी राम्रो लाग्छ।
सबैभन्दा ठुलो कुरो त्यही हो। ल ल ल, अब किन ढिलो गर्नु। ल उठ त छोरी, त यहाँ राख कुर्सी, छोड छोड मै राख्छु। ल ज्वाइँ साहब पनि यता।
म दिन्छु, बादमा दिन्छु।
ल राम्रोसँगले गरी खानु होला ज्वाइँ। अब म भनेको त अब डाँडामाथि घाम भइसकेको छु, भोलि के हो कसो हो तीमाथि अब रोग छ, राम्रोसँगले गरी खानु मन मिलेर छोरी ज्वाइँले।
हुन्छ बा, हुन्छ, चिन्ता नलिनु बा, म राम्रोसँग बस्छु, हजुरसँग मिलेर बस्छु।
छोरी
राख्नु पर्यो,
अलि सिधा गर,
यहाँ पनि थाहा छैन, यहाँ पोखेर बस्यो।
कति राम्रो मिलेर गरी खाएको हेर तिनीहरूको भन्ने एउटा नमुनै हुनु पर्यो छोरी। राम्रोसँगले गरी खानु। मलाई दैले त म कति बाँच्छु र म बाँचुन्जेल तिमीहरूले मलाई हँसाएर राख, रुवाएर नराख। ल कहिले खुट्टा
भोगे बुवा।
ले न ले, खोइ
यो खुट्टा ढोग्नु पर्छ र हजुरले? मैले त हजुर ढोग्नु पऱ्यो होइन र?
होइन
ए ल अप्ठ्यारो लाग्यो, मैले
होइन, लु भयो, ल भाग्यमानी हुनु। लु अब ल जानु, भित्र जानु। अब के छ खानेकुराहरू के के बनाएको छ लु ज्वाइँलाई खाना चामल दिए। लु यो पनि लिएर जा भित्र।
मैले आउनु पऱ्यो
पर्दैन।
बा, बस्नु पऱ्यो।
हुन्छ, एउटा रुमाल जस्तो केही छ भने ले यहाँ ज्वाइँलाई यसो यहाँ पुछिदिउँ। त्यही तेरो त्यो पछौराले पुछिदिएन, जान्छ धुँदा पनि।
छैन त।
बा केही हुन्न, अलिअलि हो, अलिअलि झऱ्यो होला,
ले यहाँ सबै उतो भयो, यहाँ पुछिदियो। त्यहाँ
अलिअलि
तेरो शिरको फुल पनि झर हो छोरी।
भयो, ठिक छ। तिम्रो पनि गाह्रो जस्तो लाग्यो, नाकभरि पुगेछ, केही छैन।
मेरो छोरीको नाक चाहिँ त स्ट्रबेरी जस्तो छ,
बाले त कहिले त हाँसु
स्ट्रबेरी जस्तो रातो भन्नुभयो होला बा,
स्ट्रबेरी जस्तो रातो, कति राम्रो। अरू त्यस्तै हो।
राम्रो छ, स्ट्रबेरी भन्नुभयो भने राम्रो छ।
गुन्ताको नाक तिमीमाथि रातै पारिस् त छोरी, राम्रोसँगले पुछभित्र गएर लिएर। लु खाना के कस्तो छ अब ज्वाइँ साहबलाई खाना दे, अनि त्यस पछाडि अनि बाँकी कुरा गर्दै जाउँला। लु ज्वाइँ, आजदेखि अब तपाईँकै यो घर सम्पत्ति सबै तपाईँकै हो, राम्रोसँगले गरी खाइदिनु, जोरी शत्रुको अगाडि हँसाउने काम नगर्नु। कहिलेको दिनमा तपाईँको मुखबाट नमिठो वचन त्यसले सुन्नु नपरोस्, त्यसको मुखबाट पनि तपाईँले हजुरले नराम्रो वचन सुन्नु नपरोस्। यसरी सधैँ दिनको लागि म मिलेर गरी खानु
हुन्छ बा, हुन्छ, किन हुन्छ, ढुक्क हुनुहोस्।
राम्रोसँगले।
म हजुरलाई पनि खुसी राख्छु अनि उनलाई पनि खुसी राख्छु। यो घर अब मैले आफ्नै सम्झेर व्यवहार गर्छु।
खाना बसाल्छु है बा अब पहिला।
लु लु छिटो छिटो गर छोरी।
ज्वाइँलाई पनि खाना भोक लागिसक्यो होला,
यो बनाउँछु ल।
मासु बनाउने?
हजुर
लु लु त बनाउनु त बना।
ल यो बनाउँछु, खाना बसालेको छ, अनि त्यसपछि खाउँला है।
ल ल दाल बना।
खसीको मासु ल्याउनु भएको, त्यत्रो खर्च नगर्नु भयो भने
हजुर हजुर, त्यहाँ पल्लो घरमा काटेका रहेछन्। उनीहरूले जहिले पनि काट्दाखेरि मलाई एक भाग चाहिँ राखिदिन्छन्, पुर्याउनै आउँछन्।
त्यो कुखुरा
अब अर्थोक केही खाँदिनँ, कुखुरा सुखुरा यसो उसो केही मन पर्दैन, खाँदिनँ।
होइन मात्र अब कुखुरै भयो नि चल्थ्यो भन्नु खोजेँ मलाई, खर्च किन धेरै गर्नु
तपाईँले अघि के कुरा गर्नु थियो, काममा यसो उसो कुरा गर्नु थियो। अब काम भन्ने त अब तपाईँले गएर त्यतातिर गएर धाएर दुनियाँ गरिरहनु पर्दैन तपाईँले। अब यहाँ धेरै नभए पनि आफ्नै करेसा बारीहरू यसो उसो छ अलिअलि, यसैमा अब खनखान गर्नु, रोपराप गर्नु, दुईजना मिलेर गरी खानु, के भयो त, किन जानु पर्यो तपाईँले? अब मैले नै यो घरमा अब मैले नै दुःख गरेर यिनीहरूलाई यो बुढालाई मैले नै पाल्नुपर्छ भन्ने त्यस्तो अनर्थ नसोच्नु।
होइन, त्यस्तो होइन बा। अब त साहुले पनि अब विश्वास गरेर मलाई कति वर्षदेखि राखेको है, अब भन्न नै अप्ठ्यारो लागिरहेछ।
हजुर
अब त्यो काममा के गर्ने, अब
होइन, ठिकै छ, त्यो त्यस्तो छ भनेदेखि जानुपर्छ राम्रोसँगले, अब सल्लाह गरेर। अब जाँदै नजाने, अब हिसाब किताबै गरेर नजाने त्यस्तो कुरो गर्ने भन्ने आउँदैन, जानु पर्यो राम्रोसँगले। अब तपाईँ पनि पुरानो काम गर्ने हुनुहुँदो रहेछ, मानेको छ तपाईँलाई, विश्वासीले ठानेको छ, जाउँ म पनि जाइदिन्छु बरु गएर यसो आफ्नो कति के छ हिसाब किताब गरेर राम्रै सल्लाहसँगले म अब आउँदिनँ काममा, म अब अन्तै जान्छु, कहीँ केही गर्छु भनेर तपाईँको केही कुरा राख्न पनि त पाउनुहुन्छ नि त। लु हिँड्नु, भित्रै जाउँ भित्रै। लु छिटो खाना बनाइहाल त, किन ढिलो गरेको तिमीले?
यी धनियाँ केला
उहाँ ज्वाइँलाई भोक लागिसक्यो। लु हिँड्नु,
यो कुर्सी यहीँ राख्ने है,
हुन्छ, त्यतिकै राखिदिनु हुन्छ बुवा, म खाना बनाउँछु है।
हुन्छ त्यो छोडिदिनु, हिँड्नु लु भित्रै भित्रै यसो यता यता
यता हिँड्नु कतै गएको छैन, यता
आउँदैछु यस्तै छ।
यो अहिलेसम्म सुतिरहेकै हो कि के हो? यी कुखुरालाई दाना पनि दिएको छैन, सागमा पानी पनि हालेको छैन, इनारबाट पानी पनि झिकेको छैन। के तालको मान्छे हो यो? झन् काम गर्ला कि भनेर, झन् सबै थोक उ गर्ला कि भनेर झन् ल्याएर राख्यो, झन् उसको काम पनि छुटाइदियो। कता छ बुढा? ए बुढा, के गर्दैछ अहिलेसम्म?
के भयो?
अहिलेसम्म सुतिरहनु भएको छ क्या हो?
गाह्रो हुन्छ, थकाइ लाग्छ, सुत्नु पऱ्यो नि त। कति कराएको प्यार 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 गरेर बिहानदेखि नै के भयो भन त?
के हुनु नि, सागमा पानी हाल्नु पर्दैन इनारबाट पानी तानेर? अनि खोइ कुखुरालाई चारो हाल्नु पर्दैन? के हो पारा तपाईँको?
अरे हालौँला नि के छ र भने, के गर्नु छ, बित्दो छ भने
7-8 बजिसक्यो,
जतिसुकै बजोस्,
ससुराली आएर बसेर यसरी 7-8 बजीसम्म सुत्नुलाई अलिकति लाज हुन्न तपाईँलाई?
काम के छ, बित्दो केही छैन, हतार छैन, यो जतिखेर गरे नि हुन्छ कि, यो धेरै
जतिखेरको कुरा होइन, मलाई यस्तो मन पर्दैन।
टेन्सन दिने होइन मलाई।
बरु म एक्लै भएको बेलामा बरु मलाई म एक्लै कराउनु पनि परेको थिएन, खुरुक्क छिटो काम गर्नु त्यहाँ, यसरी बसेर हुँदैन।
के हिजो नि गरे त नि यो काम, हिजो राखेको पानी खोइ आज के काम देख्दिनँ म, हे जहिले एउटै काम गरिन्छ पैसा आउँछ,
हिजो नै गरेको भनेर हुन्छ? त्यो इनारबाट पानी झिक्नु त छिटो,
के को लागि चाहियो पानी अहिले?
यहाँ सागमा हाल्नु पर्यो, खालि कराउनु।
हिजो पानी झन् चाहिन्छ धेरै भनेर धेरै धेरै भरेर राखिदिएको थिएँ, कताको सकाइसकेछ, अनि मलाई फेरि कराउने आयो।
खोइ बाल्टी पनि छैन फेरि, बाल्टी पनि कता राख्नु भएको छ?
हिजो भरेर राखिदिएको थिएँ टन्नै, सबै सकाइसकेको रहेछ, सबै काम मलाई लाउनुलाई हेर्नु नि, दुःख दिनलाई अनेक जानेको छ यसले।
यहाँ रहेछ बाल्टी पख्नु। ल यसमा टन्न झिक्नु छिटो, अराउनु पर्छ काम,
ल हिजो राखिदियो कि भरेर टन्नै थियो, हिजो मैले कति राखिदिएको थिएँ, भोलि गर्नु पर्दैन ढिलै गरौँला भन्ने सोचेर बसेको थिएँ।
ढिलोको कुरा होइन।
अब सुत्न पनि नपाइने आरामसँग, बरु त्यो साहुको काममा आनन्द थियो, कराउने मान्छे कोही हुँदैन थियो।
म पहिल्यैदेखि म एक्लै,
यति
पहिला पो एक्लै थियो त, कराउने मान्छे कोही थिएन, आफ्नो खुसी हुन्थ्यो। अहिले त अब
ल यति भए पुग्छ होला।
अझ तान्ने, यो लगेर हाल्नु, यतापट्टिको सागमा हाल्नु,
ए बिहान
यता यता ऊ यहाँबाट जानु। खोइ हाल्ने कुरा पनि केही छैन। ए भगवान्, यता हो, त्यहाँबाट छिर्नु,
कहाँ राखेको छ ट्वाक कहाँ राखेको छ म हेर्छु।
ऊ यहाँ आइ।
छोड,
यति काम गर्नलाई पनि कराइराख्नु पर्ने,
साहुको काममा ठिक थियो कि आनन्दसँग उसले केही भन्दैन थियो, यो गर्नु भन्थ्यो पुग्थ्यो कि। अब यहाँ कति धेरै काम छ, अनि यो कहाँ गर्ने मलाई सधैँ। हिजो पनि हाले हो, हिजो कति,
एक दिन गरेर हुन्छ तपाईँले? एक दिन खाएर सधैँलाई पुग्छ, पेट भरिन्छ?
अनि तिमीले नि अलिअलि सघाउनु सक्छौ नि त।
अब त काम गर्ने मान्छे हुँदा हुँदै ज्वाइँ हुँदा हुँदै मैले कहाँ काम गर्छ त अनि?
तिमीले नि सघाउनु पऱ्यो नि। सबै काम मलाई लाएर सबै मैले गर्छ भनेर कहाँ सधैँ सकिन्छ भने
खानु पनि सिधैमा आउँदैन नि त नि फेरि यहाँ।
कहिलेकाहीँ गाह्रो हुन्छ नि, बुझ्नु पऱ्यो कि। हेर यो काम मात्र नि, यहाँ कति काम छ, यो गर्दा गर्दा दिक्क लागिसक्यो मलाई पनि।
पहिला पहिला एक्लै बसेर खाएर हिँड्ने बानी, अहिले
ल यति पानी हाल्न कति बेर लाग्छ, आफैले गरे नि हुने काम हो कि यो त।
सबै मैले गर्नु परेपछि तपाईँ चाहिँ के काम त अनि?
यति गरिदिए त भइहाल्यो नि, मलाई नि सहिलो हुन्थ्यो।
सजिलो
सबै मलाई काम लाउनु
गरेको गरेको त्यहाँ लुगा भिज्ला, यतापट्टि ऊ भरे भित्र ओछ्याउनु पर्छ, अलिक गतिलो पारेर हाल्नु पानी।
कराइरहन्छ, खालि कराइरहन्छ। राम्रोसँग भने हुन्छ नि, कराउनै पर्छ फेरि।
रिस उठ्दैन? म एक्लै बसेर म एक्लैले गरेको बानीले यो तपाईँ आएर बनाउनु भयो हो? म एक्लैले रोपेको सबै यत्रो यस्तो बनाएर राखेको छ। बुवालाई कहिले कराउनु पर्दैन, बुवाले मलाई एक शब्द भन्नु पर्दैन, म एक्लैले सबै काम गरेर उ गर्छु। अहिले बुढा छ, बुढाले गरिदिन्छ काम भनेर झन् कति उ गरे नि झन् जहिले कराउनु पर्ने बुवाको अगाडि।
अब यस्तै हो,
बुवाले सुन्नुभयो भने के म बुवाको मनमा के बुझ्ला?
केही बुझ्दैन के, यो सानो सानो काम हो, एकछिनमा सकिन्छ के, जति करायो नि त्यही हो भने। ए मलाई मात्र धेरै कराउने नगर न, अरे कति गर्ने कि यो हिजो अस्ति गर्दा गर्दा ढाड दुखिसक्यो मेरो यो काम।
अनि कसलाई कराउनु त?
उता भए त एकछिन आराम गर्नु पाएँ त, तिम्रो त्यो आराम गर्नु दिँदैन, कराउन आइरहन्छ,
आरामले रातभरि आराम गर्नु भएन, रातभरि सुत्नु भएको होइन बिहान।
कराइरहन्छ खालि।
लु त्यति त्यता पनि हाल्नु, त्यता हालेर म चिया त अब टाइम गइसक्यो।
बिहे गरेपछि राम्रो हुन्छ जिन्दगी भन्ने सोच्यो, आखिर जे गरे पनि सुख त नहुने रहेछ, काम गर्नु परिहाल्दो रहेछ,
बुढी पनि चाहिने, किचकिच गर्दा नि मन नपर्ने,
कराउनु पनि सुन्नुपर्ने। पहिलाकै जिन्दगी ठिक हो कि जस्तो लाग्न थाल्यो अहिले आएर।
नपाउने जेलसम्म। लु म यस्तो गरी पाल्छु, यसरी खुवाउँछु यस्तो भनेर कस्तो लखाइ फकाइ गरेर फकाइ अहिले आएर
ल भयो कि भयो, छोडिदियो, अब यो म सकाउँछु मेरो काम, ल जाऊ के गर्नुपर्छ ल। यो हाल्ने मैले हालिसकेँ, अब यो पानी अलिक राखिदिएँ, यो अलिकति राखिदिएँ।
अनि त्यो गरेर अनि खाना बनाउने, खाना बनाउने।
ल कति काम, यो काम पनि फेरि घरको काम कहिले नसकिने, बरु बाहिर काम त एउटा काम यो गर भनेपछि टक्क सकिन्थ्यो, एकछिन आराम गर्न पाइन्थ्यो। यहाँ हेर यतै यो पनि काम, यतै पनि काम, उफ पैसा पनि नपाइने, जस पनि नपाइने, घरको काम यस्तै रहेछ। उफ अब यो हेर, यो काम पनि हिजो गर्छु भन्ने सोचेको थियो, यो खरानी हाल्छु भनेको अब हाल्न भ्याएको छैन। अब गर्ने मान्छेले नगरेपछि आफैले सबै गर्नुपर्ने, उसले नि अलिकति हात बटाए त मलाई पनि सहिलो हुन्थ्यो नि। सबै काम मलाई मात्र लाउने, मैले मात्र गरे हुन्थ्यो भने जस्तो गरिदिरहेछ।
त्यो खरानी हाल्ने त्यसरी हाल्ने तरिका हो?
कसरी हाल्नु आऊ त मलाई देखाउ त। अब यो पहिला गरेको छ नि यो खेतीपाती काम मलाई आउँदैन हेर
यसो गरेर हाल्ने, यसो गरेर यसरी हाल्ने, यसो गरेर बिस्तारै यस्तो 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 गरेर हाल्ने, यसरी बङ बङ उठाएर हुन्छ, यसरी हाल्ने।
कसरी हाल्यो।
यी जान्नु त्यत्रो बुढो भएर नि जान्नु पर्दैन।
ल भइहाल्यो, ल जाऊ म गर्छु, ल अरू काम तिमी सहयोग गर, म यहाँ यो गरिदिन्छु, ल म गरिदिन्छु ल।
म गर्दिनँ, सक्दिनँ, म यहाँबाट हेरिरहन्छु।
ए के हो के हो यो, यस्तो काम पहिला गरे आए पो यसरी गर्ने भन्ने थाहा हुन्छ।
काम गर्नेको ढङ्ग भनेको एउटा छैन। ए
अब पहिला गर्न, अब यो न आफ्नो घर थियो न खेतीपाती केही थियो।
ल अझ मुनि मुनिबाट भनेको त्यो पात पातमा होइन, मुनिबाट।
ल के ल म गर्दैछु, छोडिदिउँ न।
म यहाँबाट फेरि टाउकोभरि पानी हाल्न नपरोस् नि फेरि।
अरे कस्तो छ भने ल यस्तो टेन्सन दिन आयो।
हो त्यसरी हाल्ने, भात खानेलाई त सिकाउनु पर्दैन नि।
खालि जाऊ न जाऊ के म गर्छु आफै गर्छु, छोड न। अरे कति कराउन आएको के तिमी, जाऊ जाऊ हेर्छु के हेर्छु म, जाऊ कति कराउने खै, म कराउन दिक्क लाग्छ, माया लाग्छ, के कराउनु।
राम्रो काम गरेन भने त फेरि मैले जानेको छु।
अब झैँ झगडा नगरौँ भन्नु भने एकछिन बस्नु दिँदिनँ, ल सबै काम मैले गरिदिएँ भन्ने लाग्छ। यो ज्यानलाई पहिला त सजिलो जस्तो लाग्थ्यो, अहिले त काम गर्न नि साह्रै झ्याउ लाग्न थाल्यो, गाह्रो पनि लाग्न थाल्यो। ल यति भएपछि बाँकी भएको भोलि गरौँला, केही छैन। अब उनले देख्यो भने फेरि कराउने होला, खै जति गरे पनि चित्त बुझाउन गाह्रै हुँदो रहेछ यो परिवारमा। यो लोग्ने मान्छेलाई त यो घर चाहिँ बसेर खान साह्रै झ्याउ रहेछ। ल बिहे नगरौँ जेलसम्म माया गर्ने रहेछ उसले नि, दुई चार दिन त माया नि गरे जस्तो लाग्थ्यो। अब बिहे गरिसकेपछि यसरी अब साउले भन्दा नि चर्कोसँग कराउँछ, एकछिन बस्न दिँदैन, काम गरे नि यो भएन त्यो भएन, जे गरे चित्त बुझाउन नसकिने रहेछ। बरु मजदुरी गरेर खाएको भए आनन्द थियो, अब ढुङ्गा फुटाएर पनि आनन्द थियो, यो त साह्रै गाह्रो रहेछ। उफ यो पानी हालिदिनु पऱ्यो फेरि आएर यो भएन भन्ने होला।
कचकच सुन्नुभन्दा बरु अहिले गऱ्यो आनन्द। कचकच कचकच दिक्क लाग्ने यो। ल के गर्दै बसी त अब कराउँदिनँ होला नि। ल उफ, कति काम कि कति काम, यो गरे पनि त्यो यता हेऱ्यो भने काम देख्छु, उता हेऱ्यो भने काम देख्छु। गरेछ गरेछ गरेछ, ढाड दुखिसक्यो। उफ, तिमीलाई के छ सन्चो बिसन्चो सोध्ने मान्छे कोही छैन। यहाँ खाना पाक्यो कि पाकेन केही सोध्यो भने उफ्रिन्छ, जहाँ रिसाउँछ। खोइ खाना पाकेन को हुनुहुन्छ घरमा भनेर सोध्नु पनि हुने हो कि नहुने हो, रिसाउने होला।
के को को हुनुहुन्छ भन्नु नि, आफ्नो घरमा पनि को को छ भन्ने कुरा थाहा हुन्न तपाईँलाई?
मलाई ढाड दुख्ने काम लागेको छ, लागेको छ कि अलिकति आराम गरेर दिनु पऱ्यो। खाना पनि केही छैन रे यतिखेरसम्म। कति बज्यो अहिले त 12-1 बजिसक्यो।
मान्छे हो कि पशु हो? के को खानाको कुरा त्यहाँ भाँडो मोल्नु पहिला।
काम मात्रै लाउने कि खालि काम मात्रै लाउने यसो हुन्छ नि, अलिकति दया माया खोइ आफ्नो तिमी आफ्नै बुढा भनेर माया देखाउनु पर्दैन भने।
माया देखाउनुसम्म देखाइसकेँ मैले पहिला नै, खुर्को भाँडो मोल्नु त्यहाँ म सक्दिनँ।
काम मात्र लाउँछ कि खालि काम मात्र लाउने हुन्छ। ऊ पनि यस्तै, उसको ससुर बा पनि उस्तै।
मेरो ससुर बा कि तपाईँको ससुर बा?
मेरो ससुर बा तिम्रो बा भएन, खालि काम मात्र लाउने कि यिनीहरू त सबैजना। अब झन् आफ्नो परिवार जस्तो मिलेर काम गर्छु होला भन्ने सोचेर आयो।
ऊ यहाँ ऊ भाँडो मोल्नु।
यी सबै काम जति मलाई लागेको छ, नोकर भन्दा नि चर्को भयो कि यो त।
अनि कसले गर्छ त, कसले गर्छ? काम गर्छु भनेर आएको होइन त?
अन्त अरूको घर काम गरेर पैसा दिन्छ, माया पनि गर्छ नि त।
ए अबदेखि यो घरमा काम गर्दा मैले पैसा दिनुपर्ने तपाईँलाई?
यहाँ त केही पनि छैन। कम्तीमा माया त देखाउन, कसरी झर्केर बोलेको, जहिले झर्केर बोल्नुपर्छ, खालि काम मात्र लाउने कि खालि।
खुर्कन छिटो छिटो भाँडो मोल्नु छिटो।
उफ, यो त बुहारी जस्तो भयो कि सबै काम मलाई मात्र लागेको छ कि यो।
बुहारी त हो नि त नि। तिम्रो घरमा जाँदाखेरि तिम्रो आमा बाउले के गर्थ्यो? आमा बाउ भएको भए हामी पनि त्यस्तै हो नि। हामी बुहारी बनेर जाँदाखेरि हामीले कस्तो कस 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 गर्थ्यो, त्यस्तै हो।
अनि खाना खाने टाइममा त खाना हुनु पऱ्यो नि त। अनि सबै मैले गर मैले गर भन्ने हुन्छ, एकजना मान्छेलाई गाह्रो हुँदैन भने। अरे बुझ्नु पऱ्यो नि।
एकजना मान्छेको कुरा होइन, यहाँतिर पनि छ।
अब यो आफै माझेर, यता भाँडा पनि आफै माझेर, उता नि अब आफै पकाउ भन्ने होला।
पकाउनु त नि आफैले, सकिनँ म।
सबै काम जति मलाई लाऊ।
अनि लाउनलाई त घर ज्वाइँ बस्नु परेको, नभए त के हो? यति काम गर्नु परेपछि ओहो,
परिवार नहुन्जेल परिवार होस् भन्ने, परिवार भएपछि राम्रो हुन्छ भन्ने सोच्यो।
त्यो फुट्यो भने त फेरि एउटाको दुइटा बनाएर फेरि ल्याउनु पर्ला।
फुट्दैन कि फुट्दैन, यो बलियो छ। ए फुट्दैन, जाऊ उता जाऊ, म यहाँ आफ्नो काम गर्छु, जाऊ।
उसले कहिले
हुँदैन भने
कहिले जान्नु पर्यो नि त, कहिले चलाएको यो कपमा चिया खाएको यहीँ आएर होला।
जाऊ, आफ्नो काम गर के जाऊ। ए म आफै गर्छु
म अब कामसाम गर्न सक्दिनँ, खुरुखुरु छिटो गर्ने अनि त्यसपछि छिटो छिटो गरेर भात पकाउने। म यहीँ बसेर हेरिरहन्छु।
कि आफै सबै आफै सबै आफै गर्नुपर्ने र।
भाँडा राम्रो मोल्ने फेरि त्यहाँ
बरु पहिलाको साउ नै ठिक थियो
त्यही साउने बिहा गरेर ल्याएको भए हुन्थ्यो नि त।
काम गर्दाखेरि।
त मुर्दार किन मलाई मन पराएर किन मसँग बिहा गरिस् त?
यो काम गर्छ भन्थ्यो, गर भने चाहिँ गर्न गयो, आनन्दले गरिन्थ्यो। अनि काम सकेपछि सकायो सर भनेपछि हुन्छ भन्थ्यो, केही भन्दैन थियो। यहाँ त यी सबै काम गरेर पनि राम्रो वचन छैन, यी यस्तो गाली झर्को सुन्नुपर्ने। काम गरे पनि न ढाड दुख्यो भने पनि ढाड मलम लगाइदियो भने
त्यो दुख्ने ढाडले म यसैले फेरि उ गरिदिन्छु नि फेरि। त्यो कपहरू त्यो प्लेटहरू मात्रै फुटोस् न।
फुट्दैन क्या फुट्दैन, जाऊ त। ए कराछ कराछ, जाऊ, म आफ्नो तरिकाले गर्छु।
ठुलो ठुलो स्वरले कराउने होइन मसँग। मलाई त्यो ठुलो स्वरले बोलेको, ठुलो स्वरले त्यो रिस देखाएको मान्छे मन पर्दैन मलाई।
फेरि यो पनि कस्तो त्यो खाना।
यसरी खोल्ने भात खाएको कि नखाएको यी?
ल
त्यता ढङ्ग गरेको छ, उता ढङ्ग गरेको छ।
छोड न, जाऊ कि ढाड दुखिरहेछ मलाई, गाह्रो भइरहेछ नि, बुझ न। यहाँ आएर करा करा गर्छ अनि काम गर्न मन लाग्दैन कि।
अब त्यो सकेर त्यहाँ किचनमा गएर खाना बनाउने है।
ठिक छ म गरौँला, छोड्छु, यति म गरिदिन्छु।
म एकछिन आराम गर्छु भित्र गएर।
ल हेरौँ, आराम गर्ने रे ऊ चाहिँ सहयोग गर्ला भनेर भन्यो, के सहयोग गर्ने। यस्तै छ परिवार, अरूकोमा परिवार मिलेर बसेर देखेर होला यस्तै राम्रो होला भन्ने सोचेर बिहे गरियो। हेर त अहिले यो त अति नै भयो कि, अब के गर्ने हुन त, अब दुःखी कर्म, जहाँ गयो पनि दुःखै हुन्छ भन्छ, त्यही भएर होला दुःखै लेखेको रहेछ मेरो भाग्यमा। जहाँ गयो पनि दुःखै गर्नुपर्ने, जस पनि नपाइने। उफ, कुन बेला सोचेर बिहे गरियो, के के कुरा राम्रो सोचेको थियो, है नहुँदो रहेछ।
आफूलाई सन्चो छैन त्यस्तै एकछिन ढल्क्यौँ भनेको। किन कराउँछ यो छोरी आज त्यति साह्रो चर्की चर्की? यसलाई के र चित्त बुझेन छ केमा? ज्वाइँ पनि पहिलेको जस्तो इमान्दारी छैन नि क्या हो? जतिखेर पनि जेमा पनि यत्रो कुरोमा पनि त्यो छोरीलाई हरेक कुरामा टचर दिएको दिइ, टचर दिएको दिइ, टचर दिएको दिइ। होइन, यिनीहरूलाई मैले दुईजनालाई राखेर सम्झाउनु पर्ने हो कि क्या हो? जहिले चाहिँ किचकिच, जहिले तैलेको किचकिच।
अब गर्छु भनेर सम्पेर घर सबै जिम्मा लिएर आएपछि त ज्वाइँले पनि त गर्नु पनि त पर्यो नि त। बाहिर कसैलाई दिनु परेको छैन, जति उमारे पनि, जति फलाए पनि, जति जियो जतन गरेर जति घरमा राखे पनि थुपारे पनि उनीहरू दुईजनाकै लागि हो। बाहिरको मान्छे एक छाक भात खान तिनीहरूको घरमा कोही आउँदैन, अहिलेसम्म कोही टेक्न आएको छैनन्। किन यति साह्रो टडा टडा र टुडुङ गरेर?
बा, ए बुवा, के भयो अनुहार पनि निराश देखिनुहुन्छ, सन्चो नभएको जस्तो छ।
त्यति सन्चो छैन नि आज मलाई। तिमीहरूको हल्ला र हल्ला के हो, के भनेका हौ, के गरेका हौ, मलाई थाहा छ। तँलाई के न्युमा तैँले ज्वाइँलाई हरेक कुरामा ठोस लाउँछेस्, ज्वाइँले पनि ठोस लाउँछन् भन्ने कुरा मलाई थाहा छ। तिमीहरूको मेरो इच्छा थियो तेरो बिहा गरेर दिन पाए म मर्दा पनि स्वर्गमा बास पाउँछेँ भन्ने मेरो आश थियो, त्यो मलाई पुरा भयो। अब फेरि अर्को एउटा कुरो मेरो मनमा उब्जियो, तिमीहरूले को बोली सुनेर पनि मलाई पनि त्यस्तै नै हो जस्तो लागिरहेछ।
किन चित्त नबुझ्नु नि बा? म पहिला
तिमीहरू दुईजनाको एउटा जयजना भइदिएदेखि तँ पनि खुसी हुन्थे, ज्वाइँ पनि खुसी हुनुहुन्थ्यो। तिमीहरूको त्यही कुरा कारण पनि हो, तिमीहरूको हरेक कुरामा छिनछिनमा डिस्कस पर्ने कारण त्यो पनि हो। एउटा नाति भए पनि नातिनी भए पनि एउटा जयजना भइदिएरदेखि त मेरो काखमा यसो खेलाउँथेँ, तिनीहरूको अनुहार हेरेर मर्न पाउँथेँ। के भन्न खोजेकी के बा भन्दै आएँ, लु भन्, के भन्न खोजेकी?
ए सन्चो छैन कि जस्तो लागेर आज बाहिर पनि त्यति।
सदाको दिनभन्दा छैन नि, सदाको दिनभन्दा आज अलिक गाह्रो गाह्रै भइरहेछ हुन त।
त्यसो भए हस्पिटलतिर जानु पर्ला जस्तो छ बुवा।
जानु त पर्दैन पर्दैन, त्यसो त अब रुगा मर्गी जिउ दुख्ने यसो उसो त अब भइहाल्छ नि, तर पनि अझै त 8-10 वर्ष त मर्दिनँ म। 8-10 वर्ष त मर्दिनँ म, यत्तिकै तिमीहरूसँगै बोलेरै भित्र बाहिर गरेरै खान्छु।
त्यहाँ
खानासाना पकाइनस्, ज्वाइँलाई बोलाएर खाना दे।
दिएको दिएकै हो बा, उसले बनाएर दे खाने हो, नभए म त बनाएर खुवाउँदिनँ बा।
त्यो त त्यही हो, तैँले भ्याउँदा तैँले गर्ने, उहाँले भ्याउँदा उहाँले गर्ने, दुईजना मिलेर गर न।
धेरै ज्वाइँको सपोर्ट नलिनु है बा, मलाई चित्त बुझेको छैन ज्वाइँ देखेर। अब
यसो काम धन्दाहरू के के हो कसो हो सबै सिका। अराको त गर्नुहुन्छ नि त, कि पहिलेको जस्तो त्यति इमान्दारी छैन कि खाइमात लागेको हो क्या हो त?
त्यस्तै लाग्यो जस्तो लाग्यो कि बा मलाई नि। अनि अब बिहान मैले झन् हिजो नै भनेको उसलाई ऊ गर्नुपर्छ, सागमा पानी हाल्नुपर्छ, लसुनमा पानी हाल्नुपर्छ, इनारबाट पानी तान्नुपर्छ, मैले सक्दिनँ भनेर बेलुका त्यति साह्रो भन्दा पनि बिहान त डङरङ्ग 8-9 बजीसम्म सुतेर बसेपछि रिस उठ्दैन?
अब ज्वाइँ पनि त अब बिचरा अर्कै घरमा अब काम गरेर गरेर खाएर हुर्केका रहेछन्। तिनीहरूले को काम खाए अनुसार तिनीहरूले पनि एक दुई क्लास पढाइदिएको भए पनि हुन्थ्यो। तँ त अब पढे लेखेकी छेस् है, बुद्धिवान तिनी छेस्, ज्वाइँ त अब अनपढै छन्, बुझ्दैनन् केही कुरा, यसो सिकाउनु पनि पर्छ नि छोरी। अब जे जस्तो भए पनि अब हाम्रो ज्वाइँ हुन्, घरमा भित्रिएको छ। अब अर्काले अब कतिखेर दिन्छन् र खाउँला भनेर हुर्केका मान्छे ग्वालीतिर गएर सुतो, कटेरामा गएर सुतो, दिनभरि भैँसी हेर्ने, गाईबस्तु हेर्ने, बाख्रा चराउने काम गरेका रहेछन् बिचरा। तैँले पनि अलिकति दया माया देखा न। काम खानुपर्छ त खुसी पारेर, रिसले काम अराउँदा त गर्दैन नि त मान्छेले। काम खाने अरे खुसी पारेर भन्छन् ऊ।
होइन, मेरो बानी त थाहा हुन्न तपाईँलाई कस्तो छ भनेपछि रिस उठेपछि उठ्यो उठ्यो, रिस नउठेको बेलामा कस्तो, रिस उठेपछि कस्तो भन्ने त पहिल्यैदेखि थाहा होला।
मलाई थाहा छ, थाहा छ, किन थाहा नहुनु मेरी छोरी, किन थाहा नहुनु?
म
तैँले नै गरेकी छेस् त यो घरको सबै रेखदेख लिएर
अब ल म
दुख बिमारदेखि लिएर सबै तैँले नै त धानेकी छेस् नि।
त्यहाँ भाँडा मोल्दै गर्नु, भाँडा मोलेर खाना बसाल्नु भनेको थियो, अब बसाल कि बसालेन म त्यो सोध्छु।
बसाउनु भयो होला नि,
अनि त्यसपछि खाना खाएर अनि एकछिन घाममा बसौँला है बुवा।
पाक्दै होला। ल ल ल ल, मलाई बोला न कतिखेर हुन्छ।
अँ बोलाउँछु ल, एकछिन आराम गर्नु बुवा।
यिनीहरूले पनि खै मेरो एकमुठी सास हुन्जेलीसम्म यिनीहरूले कहिल्यै सुख नदिने भए।
हरेक कुरामा डिस्कस गरे गरे गर्छन्, केमा पर्छ न्यु हरेकको। न कोही छन् न कोही छन्, न दुईजना छन् उनीहरू। केमा चाहिँ चित्त बुझ्दैन यिनीहरूको, बुझेर बुझिसक्नु छैन कुरो के हो। मलाई त लाग्छ यिनीहरूको जय जन्म भइदिएन। ज्वाइँले पनि त्यही सोचेका होलान्, छोरीले पनि त्यही सोचेकी होला।
तरकारी पनि पाके जस्तो छ, पाके पाकेन, पाकेन फेरि कराउने होला। यो काम गरे नआउने, त्यो काम गरे नआउने, ऊ काम पनि लागेको छ, ऊ काम पनि लागेको छ, काम लागेको छ, लागेको छ। बिहानदेखि बेलुकासम्म काम गरे गरे गर्नुपर्ने, जस पनि केही नपाइने। उफ, यस्तो दलिया त कहिले नै भएको थिएन।
खै अहिलेसम्म खाना पाकेको छैन,
हेर न पाके कि पाकेन,
मैले हेर्नुपर्ने?
सबै चामल पनि आफै ल्याऊ, तरकारी पनि आफै ल्याऊ, सबै आफै ल्याऊ, पानी पनि आफै हाल, सबै आफै गर्नुपर्ने भएपछि अनि तिम्रो चाहिँ काम के अलिकति सहयोग गर भने अघि पनि भने मैले, जहिले यही कुरामा झगडा पर्छ कि
आफूले नगरेर कसले गर्ने त? काम गर्छु भनेर यहाँ बस्यो भने त बुहारी जस्तो गरेर बस्छु म भनेर उ गरेको होइन, कहाँ भाग्न खोजेको कि ऊ? ओहो, बुवालाई नदिएकन पहिला खाइसक्नु भयो क्या?
कहाँ छैन के त्यो हेरेको कस्तो छ, नुन लागेको छ कि छैन भने हेरेको। अब नुन पुगेन भने फेरि कराउने होला, तिमीहरूले नुन पुगेन हाल्यो नि, यो भएन त्यो भएन भन्ने होला।
ला
मसला पनि चाहिन्छ अरे बाघको लागि, अब राम्रो मिठो चाहिन्छ भन्ने भएर अलिकति चाख्नु परेन आफूले नि, परेन
त्यो थुतुनुलाई, यो थुतुनुलाई जानेको थिएन बुवालाई अगाडि दिएर मात्रै खानुपर्छ भनेर।
अलिकति चाख्न नहुने।
बाहिर जाऊ, बाहिर जाऊ, बुवालाई अगाडि दिएर मात्रै यहाँ उ गर्ने, भित्र बसेर फेरि खाउँला भनेर।
बुढी त छुची भयो भयो, बा पनि अब खै माया गर्दैन जस्तो लाग्न थाल्यो मलाई। बाले पनि केही भनिदियो सम्झाइदियो भने त्यही छ दुईजना के जसै नदिने।
नमर्द मुर्दार कति छिटो खाएर मरिसकेको रहेछ। बालाई दिनुपर्ने तरकारी त सबै खाइसक्यो क्या हो यसले त। ग्यास पनि के गरे हो, त्यसैको पैसाले त्यसैको कमाइले ल्याएको जस्तै सबै मिठो मिठो जति राम्रो जति खाएर मरेछ। कस्तो बानी होला अरे शिव। बुवा आउनु अब, उठ्नु, मुखसुख धुनु, अब खानासाना खानुपर्छ, उठ्नु उठ्नु।
ल ल ल
ल म यहाँ एकछिन उ गर्छु, आएर मुखसुख धुँदै गर्नु है बुवा, आउनु।
ल।
यो मुर्दारले गर्दा साह्रै दुःख पाएँ मैले।
बा बाहिर आइसक्नु भएको रहेछ त।
खै कता गई छोरी पनि?
अनि के हो हजुर पनि छोरीलाई पनि सम्झाउनु पऱ्यो कि, जहिले नि गनगन गन गरेर हैरान पार्छ। बाले पनि अब केही भन्नुहुन्न, टाउकोमा टकेर चढेका छन्, खालि काम मात्र लाग्छन्, काम मात्र लाग्छन्। देख्नु पर्यो नि कति काम गरिरहेको छु मैले, जस पाएको छु भन्नु त। एउटा जस छैन कि काम गरे अनुसार जस पनि दिनु नि, यसो माया पनि देखाउनु भन्ने लाग्छ मलाई।
होइन, अब मैले त के भन्नु र, अब तिमीहरूकै हो यो, जति भएको जे भएको दुईजना मिलेर गरेर गर भन्ने भनाइ त हो नि मेरो। मैले त के भन्नु छ र। ज्वाइँ पनि अब एउटा सानो काम गर्नु पर्दा राम्रै चर्केर बोलेको सुन्छु। ज्वाइँ पनि अब त्यस्तै तुलामा हालेर जोख्ने हो भने दुईजना बराबर देख्छु म त, न तपाईँलाई गल्ती देख्छु न उसलाई गल्ती देख्छु।
बराबर के देख्नुहुन्छ, उसले काम कति गर्छ हेर्नु त, काम गरेको छु दिनभरि बसिरहन्छ, खालि यो भएन त्यो भएन, यो गर त्यो गर मात्र भनिरहेको देख्छु म। तपाईँले त्यो हेर्नुहुन्न क्या?
जति गरे पनि जे गरे पनि
सबै काम जति मलाई लाग्छ नोकर भन्दा पनि चर्को भयो कि बा यो त।
अब गर्ने भनेर आउनुभएको त हो नि ज्वाइँ, अब गर्ने भनेर आउनुभएको, अब आफ्नै लागि हो,
गर्नु त आएको हो, गर्न आफ्नो परिवार मानेर माया पनि होला भन्ने आशले आएको नि त। हेर्नु त अब दया माया केही छैन, यत्रो काम गरेको छु, मेरो ढाड दुख्यो कति दिन भइसक्यो, काम गरे गरेको छु। अनि उसले कहिले मालिस गर्छु, सन्चो भयो बुढा सन्चो भयो कि भएन, केही गाह्रो छ कहिले सोध्दिनँ, खालि यो भएन यो पुगेन त्यो पुगेन।
आफ्नै लागि हो होइन। हिजोसम्म
अब आफ्नो छाले हड्डी नै खिए पनि उसले चाहिँ अब यत्रो मेरो लागि गर्यो भने बुझ्दैन भने
अब हिजोसम्म दुईजना तिमीहरू कति राम्रो आनन्द थियो। जब मैले यो टिको टालो तिमीहरूको मैले फुकाइदिएँ त्यहाँदेखि खै त्यो पनि मेरै हो, त्यो पनि मेरै हो भने जस्तो
त्यो होइन कि बाले नि सम्झाउनु पऱ्यो कि मैले सम्झाएको मान्दिनँ उसले, हजुरले सम्झाएको मान्छ कि भनेर हो।
पनि लाग्छ मलाई त। खै के भन्नु अब, बालाखा छैनौ, अब दुईजनै अब तरुनी तन्देरी हौ, अब आफैले बुझेर गर्नुपर्ने ठाउँमा अब सानोतिनो भए त म अब ओखती घोटेर प्याउने पनि थिएँ।
हजुरले सम्झाउनु भएन भने अब के।
अब आफैले बुझ्नुपर्ने ठाउँमा के भन्नु, अब मान्छेको रमिता देखाउँछ दुईजना,
अघि नै अब बालाई नुन ठिक होला नहोला, अब मसला लाग्यो राम्रो हुँदैन होला भनेर त अलिकति चाखेको उसलाई उहाँ भइहाल्यो झगडा गर्ने विषय।
चाख्नु हुँदैन थियो नि त त्यसरी। अब
अनि नुन पुगेन भने फेरि कराउँछ, अस्ति नै त्यस्तै भयो, पकाएर दिएँ नुन पुगेन भनेर कत्रो झगडा गरेँ।
उसैलाई चाख भनेको भए पनि हुन्थ्यो, त्यस्तो उसले हेर्नै सक्दिनँ, मन पराउँदिनँ।
अनि उसले त्यही झगडा गरेर अलिकति अब नुन छ कि छैन भने हेरेको, त्यही कुरा उसलाई भयो फेरि।
यो त मान्छे त भर्खरकी नै हो, तर यसको आनी बानी 80-85 वर्षको बुढी आमाको जस्तो बानी बेहोरा छ, त्यस्तै छ। अब के गर्नु त ज्वाइँ, अब
हेर्नु है बा, अहिले भन्दैछु यत्तिकै धेरै गाह्रो भयो नि त, अब हजुरलाई पनि गाह्रो, मलाई पनि गाह्रो, उसलाई पनि गाह्रो। यो त बरु एक्लै बस्दा आनन्द जस्तो लाग्न थालिरहेछ आज मलाई।
होइन त्यस्तो सोच्नु हुँदैन नि त। अब जे जस्तो भए पनि आफ्नो सम्झेर गर्न थालेपछि अब गर्नु पर्यो नि त। अब त्यसरी अब अन्य हरेक कुराहरू सोचेर गरेर हुन्छ त। अब हिजो अब म त ज्वाइँ पनि अब इमान्दारी नै राम्रै अब सिधै देख्थेँ त्यतिखेर, अब राम्रै त होला नि भन्ने मैले पनि अहिले त अब यी तैँ छाड मै छाड फोन कराएर वाक्कै लाइछ।
नाथे जिन्दगी एक्लै पनि कट्छ के, कट्नु त
ओए छोरी कता गइस, यहाँतिर फोन आयो, यहाँ छिटो आइज।
के भयो बुवा, के भयो?
ऊ फोन आएको आइछ अहिले, कटो जाको हेर।
ए त्यो सानीमाले गर्नुभयो होला,
त्यो सबै आफै नै गर्नुपर्छ। अब जति गरे पनि जस पाइँदैन।
अहिले पछि गरौँ न बुवा, मोबाइल पनि कता होला।
बुहारी जस्तो भयो कि, बुहारी जस्तो भयो,
अब बुहारी जस्तो त हुनु परिगयो नि। अब तपाईँको घरमा उहाँ लिएर गएको थियो भने यो बुहारी हुन्थ्यो, अब तपाईँ यहाँ आएर भित्री पछि तपाईँ बुहारी हुनुभयो, एउटा शब्दमा मात्रै फरक हो। अब यता तपाईँ घर ज्वाइँ, ऊ उता बुहारी,
बुहारी नै भयो नि, माया अलि हुनु पऱ्यो नि, माया छैन कि। म त यहाँ कस्तो दिक्क लागिरहेछ, बस्न पनि गाह्रो भइरहेछ, ऊ आउँछु कराउँछ, बा पनि अब आफै दोष जति सबै मलाई लाउनुहुन्छ, तपाईँहरूको दोष खानलाई आएको जस्तो भयो कि यो।
होइन मलाई भन्न नसकेर मेरो बुवालाई चाहिँ के कुरा लाउँदैछ?
बुवासँग कुरा गर तिमी, मलाई थाहा छैन, तिमी त अलिक मसँग झगडा मात्रै गर्छ।
खुरुक्कन यहाँ बस्ने, यहाँ खुरुक्कन बस्ने भन्दैछु मैले। के भने बा उसले?
केही भनेको छैन त्यस्तो नराम्रो।
यहाँ खुरुक्कन यहाँ बस्ने, यहाँ मसँग कुरा गर्ने, मेरो बुवासँग खुरुक्कन छिटो खुरुक्कन।
बसिहाल्छु नि, छोड न छोड, हे बस बस, ल ल ल भन के भन्छ। अलिक त्यही झगडा गरेर आएको नि तिमी अरू के गर्न जानेछ?
लु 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 यसो गर्न, खाना पस्की, ज्वाइँलाई खाना दे,
अलिक बोल्न मात्र झगडा गर्न मात्र जाने, सहयोग गर्ने केही छैन। बा त ल बुढो हुनुभयो, उहाँले सक्नुहुन्न, कम्तीमा सम्झाइदिनु हुन्छ कि भन्ने आश गरेर
मलाई मेरो लागि खाना नपस्की, मलाई कति त तरकारीको रस यति केही छ, के पकाइस् यति रस दे मलाई बटुकामा, म खाना खाने मन पनि छैन।
त्यसो नभन्नु बुवा, ज्वाइँ त पछि खानुहुन्छ, पहिला हामी खाने अनि त्यसपछि पछि खाना खाएर भाँडा मोल्ने अनि सबै धन्दा गरेर
तिमीहरू
यत्रो काम गरेको छ, अब खाना पनि पछि,
सघाउने, पछि त हो नि त नि।
they न, they they
तिम्रो घरमा गएको भए, तिम्रो घरमा लगेर मलाई त्यो राखेको भए मैले त्यस्तो गर्नु पर्थ्यो?
ल म पछि खाउँला, त्यो भाँडा तिमीले माझिदिन्छौ, अनि सबै काम पनि मलाई लाउने, अनि खाना नि पछि खाने रे।
म माझ्नु सक्दिनँ।
अब भोक लागेर अहिले कतिखेर भाउनु भइरहेछ, के खाउँछ के खाउँछ भइरहेछ,
they न दे, सँगै मसँगै बसेर खाना होस् दे.
तपाईँ धेरै कुरा नगर्नु है बा, अलिकति यति खाना खानु बुवा, लु हिँड्नु,
अलिकति नि माया दया छैन
लु म खाना यहीँ ल्याइदिएँ, मलाई के छ पकाएको सब्जीको रस के छ यति
लु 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 त्यहाँतिर के छ त्यो गर्दै गर्नु, म बुवालाई खाना दिन्छु।
कि के गर्ने।
अगाडि अगाडि चाख्ने,
त्यहाँ हेर नि, त्यहाँ जे छ त्यहीँ छ, भित्र छ राखेको छ मैले भाँडाहरू पनि त्यहाँ माझेर राखिदिइसकेको छ अघि नै, तरकारीहरू पनि पाकिसकेको छ, भात पनि पाकिसकेको छ, के चाहियो त्यहाँ राखिदियो।
अगाडि अगाडि तरकारी चाख्ने,
ल
अलिकति लाज
they न।
म हात धोएर आउँछु, मलाई थाहा छैन।
सरम हुँदैन?
10-11 बजिसक्यो, दे न, भोक लाग्यो होला हौ तेरो बाजेलाई।
बाप पनि धेरै फुर्काउँछु क्या, धेरै फुर्काउने।
के गर्नु त अब, माया लाग्छ मुख हेर्दा। यतिखेरसम्म कराई कराई अघि त बिहान उठेदेखि कराएकी होस् दे.
बाले नि संस्कार राम्रो दिनु पऱ्यो नि, खोइ उसलाई सिकाएको दया माया केही गर्न आउँदैन उसलाई, खालि कराउनु मात्रै आउँछ। सिकाउनु पऱ्यो नि आफ्नो छोरीलाई। मैले भने त मान्दिनँ उसले, तपाईँले भने मान्थ्यो कि? तपाईँ पनि उसैको सपोर्ट लिएर मलाई गाली गरिदिने।
छैन, मैले सपोर्ट लिएको छुइनँ। तिमीहरू दुईजना गरी खाओ भरे भनेको चाहिँ हेर्न चाहन्थेँ नि म। अब तिमीहरू खोइ गरी खानलाई अब
गरी खान कति गरेको देख्नु भएको छ, बिहानदेखि बेलुकासम्म हेर्दा कति काम गरेको रहेछ।
राम्रै
अझ यो भाँडा माझ्ने मैले नि हो,
रिस र राग गर्छौ, खोइ के हो के हो।
पकाएर दिएँ,
यति काम गर्नलाई पनि लिनु भयो लु।
ए रस ल्याइदिस्, रस त पिँदैमा ल्याइदिस् त हौ।
अँ यति, ए
अनि ए
पहिले त्यति चाख्नु न, कस्तो नुन लागेन भने त फेरि।
दुई चम्ची ल्याइदिएको भए त हुन्थ्यो तातो रस।
बालाई दियो, मलाई छैन।
म खान्न है, खाना मलाई नपस्की।
लु भयो, पहिला तपाईँ खानु। अनि
कहाँ काटेको त, हिजै मासु खाएको आजै फेरि ल्याइछस् त, कहाँ कसकोमा काटेका रहेछन्?
अघि ल्याएको के मैले उनी गएको थियो, अनि त्यसपछि उसकोमा त्यो साइल दाइकोमा काटेको रहेछ, अनि लिएर आएको घरिघरि।
मलाई चाहिँ के नपस्किने, यतिकै हेरेर बस्ने। बाले त पाउनु, मलाई नि देऊ न, भोक लागिरहेछ के, भोक लागिरहेछ के, भोक लागिरहेछ, भाउनु भइरहेछ।
पहिला म खान्छु क्या, पहिला म खान्छु। भोक त मलाई पनि लागेको छ, ट्याममा पकाउन जानु पर्यो नि।
अरे ट्याममा पाकेपछि दिनु परिहाल्यो नि, जहिले ट्याममा ट्याममा भन्ने हुन्छ भने अरे।
सबै काम मैले गर्नुपर्छ टाइममा भन्ने हुन्छ। काम गर्ने मान्छे के म मेसिन हो र जतिखेर सबै कुरा भने जस्तो हुनलाई।
मेसिन भनेको छैन हामीले, खुरुक्कन त्यहाँ बस्ने। अहिले पहिले म खान्छु अनि त्यसपछि हामीले
ल खाने भए तिमी खाएर त खुर्कुनी यहाँ कराउनु छोडेर खाइहाल्नु।
They न बाबा, they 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 भनेपछि दे न, भोक लाग्यो होला त, 10, 11, 12 बजिसक्यो।
ल खाइहाल्यो, खालि कराउनु मात्र जान्छ। ल खाइहाल्यो खाइहाल्यो, बस्नु बस्नु मलाई खाइहाल्यो।
दिएको दिएकै हो। यस्तो छ भनेर थाहा भएको भए म बिहे नै गर्ने थिएन नि यो उद्धारसँग त।
त्यही त, सबै काम मलाई लगाएर बिहे गर्ने मैले।
नुन कस्तो भएछ बुवा?
यस्तो घर चाहिँ कसले पाउँछ? यसो नोकर राख्नु तिमीले पाउँछ अरू मान्छे?
अलि ल्याइदिउँ?
यसरी नोकर राख्नु कोही मान्छे, नोकर बस्न मान्छे नोकर जस्तै त छ त मेरो जिन्दगी।
मैले नोकर भने हो र?
हेर काम गरे गरेको छु, खानालाई पनि आफूलाई भोक लाग्यो म खान्छु भन्न पाइँदैन।
पाइँदैन त हो नि, हामीले खाना पाउँथ्यो र? हामीले कस्तो पेल्थ्यौँ तिम्रो घरमा भित्रेको भए। मेरो
ए छोरी कति चाहिँ कराउन सक्छस् नि बाबै, दे न दे, खाना दे।
भयो भयो मलाई खाना दिनु पर्दैन, तपाईँहरूको गनगनले मेरो पेट भर्यो कि खाना पनि मन लागेन। अघि भोक लाग्यो खाउँला भने कोही एउटा दयामाया कसैले दिएर खाना दिन्छु भनेर भने जाऊ तिमीहरू नै खाऊ, तिमीहरू नै खाऊ, तिमीहरू नै खाऊ बस।
किन दायाँ खुरुक खुरुक काम जा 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 जा। यस्तो पनि हुन्छ?
बरु त्यो साउकै ठिक छ, उसले एक वचन लाउँदैन थियो, काम यो गर भने चाहिँ गरिन्थ्यो, दयामाया देखाउँथ्यो उसले, अप्ठ्यारो पऱ्यो साउजीलाई हेरिदिनु भन्दाखेरि खर्च पनि दिन्थ्यो। अलिकति पनि दयामाया छैन कि
तँ चाहिँ किन यति साह्रो गर्छस् त? अनि गरेकै होला त काम।
काम गरेको ढङ्ग पुऱ्याएर गर्न सक्नु पर्यो नि
त्यस्तै हो त, आवारा चाहिँ जस्तो त मान्छे त हो नि, न कसैको माया न कसैको दया, न उसलाई माया भन्ने कस्तो हुन्छ त्यो मनमा थाहा छैन।
त्यसलाई।
टुराटुरीको मन न कहिले खाइकन चित्त बुझ्छ, न कसैको केही दया माया हुन्छ, त्यस्तो हुन्छ। आफूले पो बनाउनु पर्छ छोरी, आफूले पो मान्छे बनाउनु पर्छ त।
बा धेरै नकराउनु भयो, चुप लाग्नु। यसलाई तालाउनु त मैले जानेको छु नि। कमसेकम त्यसले घरको काम बिहानै सकेर सबै सारा काम सकेर त्यसले कमाउनु जानु सक्दैन?
मेरो एकमुठी
कमाएर आफ्नो स्वास्नीलाई पाल्नु छैन त्यसले? सबै हाम्रो मात्र उसमा खानुपर्छ त्यसलाई। जस्तो बिहे गरेर दिनुभएको तपाईँले त्यही लुगामा अहिलेसम्म बसिरहेको छु म। यसलाई अलिकति विचार पुऱ्याउनु पर्दैन?
खोइ के के गर्छौ है छोरी हो तिमीहरूले, के के गर्छौ तिमीहरूले नै। अब मेरो एकमुठी परान हुन्जेलीसम्म तिमीहरूले मलाई सुख शान्ति दिने नदिने भयो, अब म के भन्नु र खै।
चुप्प लाएर टेन्सन नलिकन बस्नु बा, म खाना खान्छु।
अब गर्न केही नसके पनि अब बोल्न मन लाग्छ, तिमीहरूको बितो बिग्रो हेर्न म सक्दिनँ, डिस्कस पर्छ हरेक कुरामा, मलाई मन चित्त दुख्छ, के भन्नु त अब।
परिहाल्छ नि, पर्दैन, म खाना खान्छु। ल अहिले आएर कुरा गरौँ एकछिन आराम।
लु खाइहाल्छ र ती बोलाएर भित्र पठाइदिए, उनीहरूले खान्छन् ओर्छन्, उसले आफै धन्दा गर्छन्, छिटो खाएर निक्लिहाल त चाहिँ।
पहिला म खान्छु अनि त्यसपछि खाओस् कि जे खाऊ भनिदिनु हो।
त्यही त, तँ खाएर निक्लिँदैन, उता कोठातिर जा अनि आफै आएर धन्दा गरेर खाएर आफै गर्नुहुन्छ।
ल ल
राखिदियो नि सब्जी चाहिँ अलिक निस्तै, फेरि अस्तिको जस्तो रुँदै खाँदै थियो बिचरा, माया पनि लाग्छ आफ्नै।
ल ल ल,
अब उसको पनि अब को छ र, हामी नै त हो नि, बाबु भने पनि आमा भने पनि सासु ससुरा भने पनि जे भने पनि बिचरा हामी नै हो। त्यति सुटेकै साह्रो पनि नगर छोरी। म एकछिन पल्लो गाउँतिर घुमेर आउँछु है छोरी, तँ खाना खाएर निक्लिहाल।
किन र बा?
त्यत्तिकै हो मलाई खै कहाँ जाउँ के गरौँ भनेर मन खटपटी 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 भएर सपना पनि कस्तो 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 देख्छु।
ल ल बा, बिस्तारै गएर आउनु है, छिटो आउनु अलि।
मलाई त सबै मरेकाहरू मान्छेहरू सपना पनि सबै लिन आउँछन्, जाउँ भन्छन्, ए रमाउँछन्, जाउँ भन्छन्, हरेक कुराहरू त्यसो त्यसो सपना देख्छु।
टोक्छ।
म एकछिन पल्लो गाउँ यसो घुमेर आउँछु, त्यहाँ बुढाखाडाहरूसँग यसो गफ गरेर यसो चित्त बुझाएर आउँछु।
हुन्छ बा।
सबै फलाइचामा निक्लेर बसेका हुन्छन्, एकछिन गफ गरेर आउँछु। त्यो खानासाना खाएर निक्लिदिइहाल, गर तेरो रुममा बस, त्यहाँ ज्वाइँलाई बोलाएर खाना दे, खाना छोडिदे त्यहाँ।
ल ल बा, बिस्तारै जानु, म खाना खाँदैछु।
आज भन्दै भोलि भन्दै झन् गलेर गइसकेँ। लु है त खाना चाहिँ त निक्लिहाल, त खाना खाइसकेर ज्वाइँलाई छोडिदे त्यहाँ खाना खाउन्, सब्जी अलिक राखिदे, सबै खलातखुलुत खालेर नि निस्तो भात छोडिदिलिस् त।
ल हुन्छ।
यताको बाटो जानु पर्यो आज, यसो यसो गर, यिनीहरू दुईजनाकै याद आउँछ, सम्झना आउँछ। कति बोल्छस् है, यत्रो बारी छ, यसो दुईजनाले मन मिलेर यसो गरी खाइदिए त हुन्थ्यो नि। एकछिन एकछिनमा झै झगडा हुन्छ यिनीहरूको।
कुन्ताको रोगी न रोगी, तीमाथि मलाई यिनीहरूको टेन्सनले मलाई आधी मासु भइसकेको छु। त्यहाँ पल्लो गाउँसम्म एकछिन पुगेर आउँ भनेको न सक्दिनँ है क्या हो। अलिकति छिटो हिँड्नु पनि हुँदैन, थरथर थरथर काम छुट्छ। जाउँ कि नजाउँ, कति बस्नु यिनीहरूको दुईजना किचकिच सुनेर भनेर एकछिन त्यहाँ बुढापाकाहरू पनि बस्थे, त्यो फलैँचामा एकछिन गफ गरेर आउँ न त भनेर हिँडेको, सक्दिनँ है क्या हो। यिनीहरू किचकिच सुन्दा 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 वाक्कै लागिरहेछ र यहाँ बस्नु पर्यो एकछिन। छोरीले पनि फेरि चुरोट सुरोट खान पनि दिन्न, उसको अगाडि चुरोट खानै हुँदैन। अघि खाँदा खाँदै देखेर निभाएर फ्याँकिदिएकी थिएँ, त्यहीँबाट फेरि टिपेर लिएर आएँ एउटा ठुटो। आफूलाई नखाइ हुँदैन, 9 वर्षदेखिको उमेरकोदेखि खाएर आएको बानी। हुन त मेरै स्वास्थ्यको लागि राम्रो होस् भनेर भनेकी होला नि।
मजाले खायो,
खा होला नि तिमीहरू बाउ छोरीले।
खाएर चाहिँ हात चाटेर आएको।
राख्दैछ कि छैन? राख्दैछ भने खाने हो, नभए होस्।
राखेछ राखेछ, गएर खाइ हुन्छ।
भोक लागेको छ, गाह्रो भइरहेछ,
त्यही नपुगी पनि थपथप गरेर खाने।
खानालाई पनि गाह्रो, डराउनु पर्ने। आफूले बनाएको खानालाई हेर, सबै खाएर अलिकति राखिदिएर चाहिँ अलिकति खाएर
त्यहाँ गन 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 गर्दै बस्ने होइन, त्यहाँ खुरु खुरु पस्केर खाने। अनि त्यसो त्यो बाटोभरि ऊ छ, अनि भाँडा छ, भाँडा मोल्ने।
भात पनि छैन त, थोरै राखिदिएछ। यति पुग्छ भने यस्तो गाह्रो गरेर आएको छ।
खाइ हुन्छ खाइ हुन्छ, पस्केर खाने। त्यहाँ म एकछिन आराम गर्छु, अनि त्यहाँ फेरि चिनिक्क उ गर्ने, किचन सिचन सबै पुसेर त्यो
ल ल जाऊ न जाऊ, आफ्नो काम गर। हे यो खाना पनि दिँदैन, कराउन आइरहन्छ जतिखेर पनि।
खाएर त्यो आफ्नो काम सबै सघाउने। म एकछिन आराम गर्छु यहाँ।
यति त छ, कति नै धेरै नै राखे जस्तो, कति बेर लाग्छ र खानु।
यिनीहरूको टेन्सन र पिरले पनि मलाई यो रोगले खाइसक्यो। झै झगडा जहिले तहिलेको झै झगडा। यिनीहरूलाई पनि थाहा छ नि, हामीले टेन्सन दियो भने बालाई झन् गाह्रो हुन्छ भन्ने कुरा त यिनीहरूलाई थाहा छ नि। चुरोट नखानु र नखानु भनेर भन्छन्, झैझगडा गरिदिन्छन्, मलाई त झन् गाह्रो हुन्छ। यिनीहरूको पिर देखेर, झैझगडा देखेर झन् पिर लागेर आउँछ। के गर्नु भनिकन मान्ने होइन कहिले। के भयो नि भगवान् मलाई यस्तो के भयो नि? यो छोरी कहाँ गयो नि?
खान पाइएन, आफैले पकाएर पनि न भात न तरकारी थियो, यति खाइयो, के चित्त बुझ्थ्यो। ढोका खुल्लै राखेर छ फेरि। बुवा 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 बुवा, के भयो? हातमा रगत छ त के हो? के हो बुवा? के भयो? लौ न, ए नबिना, नबिना, ए नबिना, लौ न बुवालाई के भएछ? अरे बुवा, नबिना, ए नबिना, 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 कहाँ छ खोइ नबिना?
के भयो?
यहाँ आउँछ बाउलाई के भयो आउनु, बाउलाई के भयो हेर्न आउनु, लडिरहनु भएको छ कि लडिरहनु भएको छ?
किन कहाँ कहाँ भनेको कहाँ कहाँ के भएछ मेरो बुवालाई?
आऊ, लडिरहनु भएको छ खोइ के भयो?
कहाँनिर
यहाँ आएर
तैँले घटिनी चढेर के भयो क्या हो? बा ला मेरो बा त, बा मेरो बालाई के भयो?
बालाई
के तपाईँले घटिनी चढेर के गर्नुभयो कि क्या हो?
के भए लडिरहनु भएको छ? म यहाँ आएँ।
बा, ए बा, किन मलाई छोडेर जानुभएको बा? बा, तपाईँको खुसीको लागि भनेर मैले बिहा गरेर यहीँ बसेँ बा, किन यस्तो गर्नुभएको? तिमीले टेन्सन दिएर त नि मेरो बा यस्तो भएको।
तिम्रो टेन्सनले हो कि? तिम्रो टेन्सनले जहिले पनि घरमा कसेस गरिरहन्छ, बालाई पिरै पिर सब बुझ्नुपर्छ है। बुढो मान्छेलाई टेन्सन दिने तिमी पनि हो।
बा उठ्नु न बा, मेरो बा उठ्नु न, मेरो बाले किन यस्तो गर्नुभएको?
जहिले घरमा करकर करकर गरिरहन्छ। मेरो टेन्सन त आफ्नो थियो थियो, बालाई तिम्रो पनि टेन्सन भयो, त्यसले गर्दा हो कि बालाई धेरै गाह्रो भएको, त्यही भएर बित्नु भएको।
बा,
के गर्ने अब? ल
बा,
के गर्ने अब?
मेरो बा उठ्नु न।
रगत रगत छ र तिम्रै पिरै पिरले जानुभयो। बा पनि भर्खरको उमेरको हुनुहुन्थ्यो, जाने बेला नि भएको थिएन, सब काम पनि गर्नुहुन्थ्यो, यताउता हिँड्ने डुल्ने सबै राम्रो थियो। तिमीले नि बुझ्नुपर्ने कि पहिले कति टेन्सनमा हुनुहुन्थ्यो बा। अब अहिले बितिसक्नुभयो, अहिले दुःख मनाएर के अर्थ? उहाँकै कारणले गर्दाखेरि मेरो जिन्दगी कस्तो राम्रो जस्तो लागेको थियो। जे भयो नि उहाँले तिमीले जस्तो झर्केर बोल्नुहुन्थेन मसँग, राम्रैसँग बोल्नुहुन्थ्यो। मलाई नि आफ्नो बा जस्तो लाग्थ्यो। फेरि म टुरो भयो जस्तो भइरहेको छु अहिले।
तपाईँको कारणले त हो नि, जहिले नबुझ्ने, मैले कराउँदाखेरि नबुझ्ने, मैले भन्दाखेरि नबुझ्ने, तपाईँको कारणले बुबाले यस्तो गर्नुभयो।
अब के गएको मान्छेलाई फर्काउन सकिँदैन, छोडिदियो अब। अब हेर, अब झगडा गऱ्यो भने यस्तै गरी पिरै पिरले भोलि तिमी जाउला म जाउला, घर घर जस्तो नहुने रहेछ क्या झगडाले। र उहाँको के गल्ती थियो?
मेरो बुवाले मलाई कति पढाउनु भयो, सानोमा पढाउनु भयो, अहिले मेरो बुवाले छोडेर जानुभयो। म कसको मुख हेरेर बस्ने अब?
छोडिदियो छोडिदियो अब,
बरु मलाई पनि लैजानु न भगवान्, मेरो बुवालाई जस्तो।
छोडिदियो अब, पिर गरेर काम छैन। अब घरमा हामी झगडा नगरिकन मिलेर बस्नुपर्छ, घरलाई घर जस्तो बनाउनुपर्छ। हिजोको दिनमा जस्तो झगडै झगडाले गरी घर घर जस्तो भएन, कलै कलह।
घरभित्र गयो भने बुवाको मात्रै याद आउँछ, छोरी भनेर बोलाउनुहुन्छ कि भनेर वरिपरि हेऱ्यो भने बुवाको।
छोडिदियो छोडिदियो नबिना, छोडिदियो छोडिदियो। अब हामीले बाचा गर्नुपर्छ, अब हामी कहिले पनि झगडा नगर्ने हुन्छ, घरलाई घर जस्तो बनाउनु पऱ्यो।
मेरो बुवा भइदिएको भए अहिले कस्तो हुन्थ्यो।
छोडिदियो छोडिदियो छोड, गएको मान्छेलाई फर्काउन सकिँदैन। यदि हामी मिलेर बस्यो भने उहाँको आत्मालाई शान्ति होला।
त्यही हिजोसम्म जमभित्र
किन